नैकापमा पनि खेल्छ बार्सा नेपालले है?
त्यो एकचोटि त जित्या पनि हो नि।
हो।
बार्सा नेपाल जित्या हो नि त।
ए
त्यतिखेर चाहिँ कस्तो भने ए डिभिजन भएको टाइममा पऱ्यो होइन।
अँ।
अनि यो कतिवटा टिमको प्लेयरहरू चाहिँ ए डिभिजनको गेम र यो नैकाप गेम जुधेर होइन, यो नैकापमा राम्रो राम्रो खेल्ने प्लेयरहरू आउन नपाएर त्यस्तो टाइममा पऱ्यो हो क्या।
अँ। अँ। ए।
म त्यतिखेर उहाँ अमर सिंहबाट खेलेको
ए। वाह, सुरु भइसक्यो। ए, के अरे तिम्रो त्यही त, म तिमीलाई चाहिँ अब जहिले प्रायः जसो हरेक टुर्नामेन्टहरू यताउता खेलिरहेको देख्छु क्या होइन।
थिएँ।
तिम्रो फुटबल जर्नीदेखि नै सुरु गरौँ न होइन, कहिलेदेखि सुरु गर्यौ? लोकल गेमबाटै त सुरु गर्यौ नि तिमीले पनि।
हजुर।
यसो अलिकति तिम्रो जर्नीको बारेमा चाहिँ भनिदेऊ न मलाई सबै।
अब जर्नी भन्दा पनि जस सानै हुँदाखेरि अब मैदेवी बस्ने टाइममा अब त्यो एउटा सानो ग्राउन्ड जस्तोमा चाहिँ फुटबल खेलिराख्नुहुन्थ्यो क्या। अब ठुल्ठुलो दाईहरू खेलिराख्नुहुन्थ्यो। त्यतिखेरदेखि पनि कस्तो हुन्थ्यो भने रहर चाहिँ लाग्ने क्या, म दाईहरू जस्तै फुटबल खेल्छु यताउता भन्ने जस्तो लाग्थ्यो सानै हुँदा।
अँ।
अनि पछि हामी सिफ्ट भएर पेप्सी कोला सिफ्ट भएपछि पेप्सी कोलामा अब त्यो 8 क्लास 9 क्लाससम्म पनि ठ्याक्क हाम्रो उता चाहिँ इन्टर स्कुल फेका भन्ने हुन्छ क्या, फेका इन्टर स्कुल हुन्छ। अनि त्यो फेकामा चाहिँ जब म 8 क्लास 9 क्लास पुगेँ, अब त्यो रहर चाहिँ पहिलेदेखि फुटबल खेल्न एकदम रहर लाग्ने। अनि त्यहाँनिर स्कुलमा ट्राई गर्दा अब म चाहिँ सानो एजमा अब पढेको हो नि त, अब 14 इयर्समा मैले एसएलसी दिएको हो। अनि पछि उनीहरू अब फेका खेल्ने प्लेयरहरू अब मभन्दा पनि 9 क्लास 10 क्लासहरूको हुन्थ्यो नि त। अनि पछि चाहिँ 9 क्लाससम्म मात्रै बनाएँ। 9 क्लासको दाइहरूको चाहिँ अब मभन्दा फिजिकहरू पनि राम्रो। अनि पछि क्लास पनि मेरो अलिकति सानो भएर चाहिँ खेल्न पाएन। मैले फेका पनि एटदेखि नाइनसम्म फर्स्ट फेका चाहिँ 10 क्लाससम्म खेल्न पाउँथ्यो।
अँ।
अनि पछि चाहिँ 9 क्लाससम्म मात्रै बनाएको थिएँ। अनि मैले त्यही 9 क्लासमा हुँदाखेरि चाहिँ अब 10मा पुगेपछि खेल्न पाउँदैन भनेर 9 क्लासमा चाहिँ एउटा जबरजस्ती जसरी त्यसरी एउटा टिममा परेर फेका इन्टर स्कुल फेका स्टार्ट गरेँ हो कि।
अँ।
अनि त्यो इन्टर स्कुल फेका खेल्दाखेरि चाहिँ फर्स्ट गेम सबै बसी होइन, अनि सेकेन्ड गेम फर्स्ट हाफ खेली एउटा हाफ मात्रै। अनि पछि लास्ट गेम चाहिँ खेल्नै पाएन कि।
अँ।
अनि त्यसपछि एसएलसीको टाइममा एसएलसी एक्जाम चलिरहेछ, तर एसएलसीको एक्जामभन्दा पनि मलाई चाहिँ फुटबल ट्रेनिङ के। अनि त्यो फुटबल ट्रेनिङ चाहिँ यता एसएलसीको एक्जाम जे भयो जस्तो भयो नि, बरु म गर्छु अनि ट्रेनिङ चाहिँ गर्छु भनेर एसएलसीको एक्जामको टाइममा चाहिँ त्यस कन्टिन्यू गर्न थालेपछि चाहिँ त्यसपछि चाहिँ अलिकति फुटबल लाइनतिरै लागेँ म चाहिँ।
त्यो फुटबल ठ्याक्क त्यो पढिरहँदाखेरि जुन तिमीले भन्यौ नि अलिकति सानो थिएँ म, फिजिक्सले गर्दाखेरि चाहिँ दिएन भनेर, नेपाल फुटबलमा यो कुराहरू एकदम धेरै लागु हुन्छ है सर? अलिकति फिजिकल भएन भने चाहिँ टिममा नपर्ने त्यस्तोहरू हुन्छ?
फिजिकलहरू तपाईँको हाइट एपियरेन्स अब मैले जहाँसम्म मैले बुझेअनुसार थाहा पाएअनुसार अब एन्फामा पनि त हाइट भएन भने होइन, अनि तपाईँको फिजिकलहरू अलिकति छैन भने त्यो विकनेस अलिकति देखिन्छ नि त गेममा। अनि यो फिजिकल एपियरेन्सहरूले गर्दाखेरि पनि जस त्यो ऊ चाहिँ हुन्छ, फरक पर्छ।
ब्याक चाहिँ हुन्छ है मान्छे, प्लेयरहरू ब्याक हुन्छ है।
हुन्छ।
तिमीले फर्स्ट प्रोफेसनल गेम चाहिँ कहिले खेलेको, कति वर्षको हुँदाखेरि?
प्रोफेसनल गेम मैले ठ्याक्क कोको कोला खेलेपछि कोको कोला खेले होला मैले खास अलिकति बाहिर इन्टर स्कुलको चाहिँ कोको कोला खेले हो एउटा प्रोफेसनल अलिकति इन्टर स्कुल हुँदाखेरिको टाइममा चाहिँ। तर म चाहिँ स्कुल पास आउट भइसकेपछि खेलेको हो क्या।
खेलेको थियो है। त्यसपछि क्लबमा कहिले साइन गरे?
त्यतिखेर क्लबमा फर्स्टचोटि मैले खेलेको भनेको सी डिभिजन चारुमतीबाट खेलेको थिएँ कि, हाम्रो चाबेलको क्लब चारुमतीबाट मेरो फर्स्ट डेब्यू लिग गेम चाहिँ त्यहाँबाट स्टार्ट भएको हो। अनि पछि हाम्रै घरतिर प्लानिङ बोइज युनाइटेडबाट सी क्वालिफाई सी। अनि पछि ए म इन्भल्भ थिएँ टिममा अनि चढाउँदाखेरि।
तिमीले चढाएको हो? थियो है? अनि त्यसपछि?
अनि त्यसपछि माथिको ए डिभिजनमा भनेको पछि पहिले सुरुमा गोल्ड कप सरस्वती क्लब, हाम्रो त्यहीँ सरस्वती क्लबबाटै। अनि गेम आफै स्ट्रगल गरेर अलिकति गेम सेम खेल्दै गएपछि अब बाहिरतिर पनि भ्याली बाहिर कति ठाउँमा स्ट्रगल गर्दै गयो। अनि सरस्वती युथ क्लब चाहिँ ए डिभिजनमै थियो नि त। अनि हाम्रो सबै दाईहरू त्यहीँ घरतिरको दाईहरू अब सबै उ गर्ने भएपछि गोल्ड कपहरू सरस्वतीबाट खेल्दै थिएँ। अनि पछि ठ्याक्क म लाइक 17 इयर्स होला, म 17 इयर्स हुँदाखेरि चाहिँ एउटा चान्सेस आउला जस्तो थियो क्या अब ए डिभिजन खेल्नलाई। अब सरस्वतीबाट गोल्ड कपमा चाहिँ मलाई खेलाउन ट्राई गरिराख्नु भएको थियो, खेलाइराख्नु भएको थियो। अनि ए डिभिजन खेल्ने बेलामा पनि अब लगभग मैले खेल्न पाउँछु है भन्ने जस्तो टाइममा चाहिँ ठ्याक्क हाम्रो ए डिभिजन स्टप भयो क्या। 5 इयर्स 6 इयर्स जस्तो ए डिभिजनै भएन।
भएन है।
अनि 17 इयर्समा मैले चान्स पाउँथेँ होला। अब त्यतिखेर चान्स पाएको भए अलिकति इम्प्रुभमेन्ट यताउता अलिकति माथि लेभलमा आउन अलिकति यताउता सजिलो हुन्थ्यो होला। पछि 5 इयर्स 6 इयर्स जस्तो ए डिभिजनै भएन।
सजिलो हुन्थ्यो।
अनि ए डिभिजन नभएपछि त्यही नर्मल लोकल गेमहरू, नर्मल त्यही बाहिरतिरै भ्याली बाहिरै डुल्ने यताउता त्यस्तै मात्रै त भयो नि।
त्यो ए डिभिजन लिग नहुने टाइममा नि सबिन, त्यो जस्तो तिमीले भन्यौ नि ए डिभिजन भएको भए चाहिँ दाइ म अहिले जहाँ थिएँ त्योभन्दा चाहिँ अझै माथि पुग्थेँ भन्यौ नि।
हजुर।
तिमी जस्तो धेरै प्लेयर छन् नि होइन, त्यो ए डिभिजन नभएर ब्याक भएको प्लेयरहरू
छन् त्यो टाइममा पनि।
है?
त्यो टाइममा पनि छन्। अब ए डिभिजन 5 इयर्स 6 इयर्ससम्म ए डिभिजन नहुनु भनेको त एज त 5 इयर्स 6 इयर्स माथि गयो नि त। अब जस्तै म 17 थिएँ भने 17बाट म 22 23 त पुगेँ नि त। मभन्दा नि अलिकति सिनियर प्लेयरहरू त राम्रो राम्रो प्लेयरहरू थियो नि त्यो टाइममा। अनि त्यो टाइममा नभएपछि 5 इयर्स 6 इयर्स मात्रै उनीहरूको एजमा मात्रै अलिकति उ गऱ्यो भने पनि त पर्फर्मेन्स लेभलमा त तल परिन्छ नि त।
अनि
अनि त्यो भएपछि कतिजना राम्रो खेल्ने प्लेयर त त्यसले गर्दाखेरि चाहिँ एउटा इम्प्रुभमेन्टमा चाहिँ अलिकति फरक देखिन्छ त्यसमा।
त्यही त मैले एउटा आर्टिकल पढेको थिएँ क्या, जस्तो एउटा राम्रो फुटबल प्लेयरले चाहिँ तिम्रो खेल्ने भनेको चाहिँ 17देखि 25सम्म हो रे भनेर भन्थ्यो क्या होइन।
हजुर।
त्यो 8 वर्षको बिचमा चाहिँ एकदम पिकअप टाइम हुन्छ अरे क्या। तिमीले भन्यौ नि म त दाइ 17 वर्षमा थिएँ, म ए डिभिजन खेल्नेवालामा थिएँ, तर त्यही बेलामा ठ्याक्कै ए डिभिजन बन्द भयो भने नि तिम्रो त्यो पिकअप लेभलको 5 वर्ष त तिम्रो त्यहाँ खेर गयो नि त।
हजुर।
सो त्यसरी धेरै प्लेयरहरूको जाँदो रहेछ क्या सबिन
जान्छ त्यसरी, धेरै फरक पर्छ।
है। अनि त्यसपछि तिम्रो प्लानिङ बोइज पनि भन्यौ है, तिमीले तिम्रो एरिया कता रे त्यतै होइन?
हजुर हजुर। हाम्रो पेप्सीको लागि।
पेप्सीकोला है।
हजुर।
पेप्सीकोला एरियामा चाहिँ धेरै क्लब छ नि है बिसिएमा?
एमा चाहिँ अब अहिले रिसेन्टली चाहिँ छैन, त्यो टाइममा चाहिँ थियो।
त्यो टाइममा थियो।
त्यो टाइममा ए डिभिजनमा हाम्रो सरस्वती युथ क्लब, अनि पछि हामीले पछि प्रमोट गरेर ल्याएपछि म प्लानिङ बोइज युनाइटेड होइन, अनि हाम्रो मनोहरा पनि, मनोहरा एक एमयुवाइसी भनौँ, अनि मनोहरा चाहिँ पछिको टाइममा चढाएको क्या हामीले, सी क्वालिफाईबाट सीमा पुऱ्याएर, अनि पछि दुईवटा क्लब सीमा थियो। अनि हाम्रो कोटसोर, हाम्रो त्यो काठमाडौँ 32 नम्बरभित्रै पर्ने हाम्रो कोटसोरमा सामाजिक युथ क्लब पनि छ।
सामाजिक युथ क्लब। त्यही त यो तिमीहरूको मैले धेरैजनासँग यहाँ बोलिरहँदाखेरि चाहिँ जस्तो बेस लेभलमा चाहिँ आफ्नो लोकल लेभलमा चाहिँ राम्रो क्लबहरू भयो भने त्यो क्लबले धेरै सपोर्ट गर्दो रहेछ क्या। जस्तो तिमीलाई पनि त सपोर्ट गर्यो नि है, तिम्रो राम्रो आफ्नो लोकल एरियामा क्लब भयो भएर
हजुर। जस मलाई गेम टाइममा आफ्नो गेम एउटा पर्फर्मेन्स अनुसार चाहिँ मैले सपोर्ट चाहिँ पाएको हो क्लबबाट।
है।
किनभने त्यो एजमा मैले पनि गोल्ड कप खेल्छु भन्ने खालको त्यो एउटा एक्सपेक्टेसन त हुँदैन नि त। तर मलाई चाहिँ एउटा प्लस पोइन्ट भनेको चाहिँ घरतिरकै आफ्नो क्लब भएर आफ्नै दाईहरू भएर चाहिँ मैले त्यो टाइममा गोल्ड कपहरूमा यताउता मैले चान्सेसहरू पाएको हो कि।
त्यही त यो अब हाम्रो मैले जस्तो हाम्रो यो उत्तरी भेगको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले साथीहरू दाईहरूलाई बोलाउँदाखेरि चाहिँ के हुन्छ भने त्यस्तो टप लेभलको गेमहरू खेलिरहेको प्रायः कमै छन् क्या यहाँ।
हजुर।
अनि किन भनेर सोध्यो भने यो सबैको एउटै एन्सर हुन्छ क्या, किनभने हाम्रोमा चाहिँ त्यस्तो टप लेभलको प्लेयर पनि थिएनन्, टप लेभलमा खेल्ने क्लब पनि थिएन भन्ने हुन्छ क्या। तिमीहरूले अनि त्यो हाम्रो बौद्ध एरियामा अनि विशेष गरी त्रिपुरेश्वर एरियामा, यो एरियामा भएको प्लेयरहरूलाई चाहिँ एउटा चाँडो माथि आउने बाटो पाउँछन् क्या, किनभने त्यहाँनिर धेरै क्लबहरू छ।
हजुर। हजुर।
तिमीलाई के लाग्छ त्यो हो नि?
यस्तो हो, अब फुटबलबाट माथि आउन त्यो एउटा उ गर्नलाई चाहिँ मेन भनेको काठमाडौँमा हुने भनेको लिग हो होइन। अब A division, B division, C division भन्ने लिगहरू हुन्छ नि। अब भ्याली बाहिरकोतिर तपाईँको जहाँ गाउँघरतिर जति गेम खेल्नु के, तर त्यो गेम उतै मात्रै सीमित भयो भने केही भ्यालु हुन्छ त हुँदैन नि त।
हुँदैन।
अब उनीहरूको भ्यालु त्यो गेम एउटा सो गर्नलाई, उनीहरूको गेम अब पर्फर्मेन्स कस्तो छ, उनीहरूको गेम सो हुनलाई त काठमाडौँ आएर त एउटा लिग त खेल्नै पऱ्यो नि त। अब लिग भनेको काठमाडौँ मात्रै हो, A division, B division, C division. अनि त्यो लिग नखेलिकन प्लेयरलाई माथि आउन धेरै गाह्रो हुन्छ क्या गाउँघरतिरबाट चाहिँ।
है।
मैले कति ठाउँमा अब स्ट्रगल गरेर म गाउँघरतिर पहिला अब धेरै ठाउँमा स्ट्रगल गर्न गएँ नि त। जाँदाखेरि म कति याद गर्छु कि प्लेयरहरू कस्तो राम्रो राम्रो प्लेयरहरू हुन्छ क्या माथि गाउँ उता गाउँतिर भ्याली बाहिरतिर कति राम्रो राम्रो खेल्ने प्लेयरहरू हुन्छ कि। तर उनीहरू चाहिँ कस्तो भने चान्सेस खोजिरहेको हुन्छ। अब त्यो चान्सेस माथि आउनलाई चान्सेस खोज्नलाई चाहिँ अब काठमाडौँ आएको अब चिनेको हुनु पऱ्यो होइन, क्लबमा अब कोही चिनेको भइदिए सजिलो भयो, नत्र वहाँबाट आउनु पऱ्यो, अब कहाँ बस्ने, एउटा बस्ने ठाउँ हुनु पऱ्यो काठमाडौँ आएपछि होइन। क्लबमा त अब पहिल्यैदेखि त त्यो होटेल राख्ने अब त्यो गर्ने सिस्टमहरू त पहिलेदेखि त थिएन नि त। अब यो पछिको टाइममा आएर अब अहिलेको टाइममा चाहिँ अब फेसिलिटीदेखि लिएर सबै कुरा राम्रो छ होइन।
थिएन थिएन।
अनि त्यो कुराले गर्दाखेरि पनि भ्याली बाहिरको प्लेयरहरू चाहिँ गेम राम्रो भए पनि उनीहरू चाहिँ अब जस उतैतिर मात्रै जस्तो भयो।
त्यो देखाउने ठाउँ नपाएपछि है।
देखाउने ठाउँ नपाएपछि अब तपाईँको अन्डर 17, अन्डर 16, अन्डर 20 यो सिलेक्सनहरू हुन्छ नि, अब यसको लागि पनि त उनीहरू आउनु पऱ्यो नि त।
हो नि।
अब आउनु पऱ्यो, उहाँबाट आएपछि अब यहाँ कहाँ सबैको बस्ने ठाउँ हुन्छ भन्ने हुँदैन। अब उनीहरूले पनि एउटा स्ट्रगल गर्नलाई आएर बस्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, उनीहरूलाई पनि त्यसरी सो गराउनलाई एउटा धेरै अलिकति गाह्रै सिचुएसन जस्तो हुन्छ कि।
त्यो भनेपछि तिमीले मलाई जहाँसम्म तिमीलाई याद छ तिम्रो त्यो खेल करियरमा तिमीले अन्डर 16 पनि ट्राई गरेको थियौ है?
मैले अन्डर 14 ट्राई गरेँ सुरुमा। अन्डर 14 भन्दा नि अन्डर 12 हुँदाखेरि मलाई हामीलाई सुरुमा हामीलाई गौचरण भनेर थाहा थिएन, नाम सुनेको थियो तर कहाँ छ भनेर थाहा थिएन क्या अन्डर 12को टाइममा। अनि त्यो टाइममा हामीलाई कृष्ण गोपाल दाईले हाम्रो उता सरस्वती क्लबबाटै खेल्नुहुन्थ्यो दाई होइन, त्यो दाईले फर्स्टचोटि हामीलाई सेलेक्सनमा यहाँ गौचरणमा ल्याउँदाखेरि त्यो दाइले हामीलाई पेप्सी कोलाबाट आफ्नै गाडी भाडा तिरेर होइन, अनि पछि हामीलाई गौचरण ल्याएर त्यहाँ देव सरहरूसँग चिनेर त्यतिखेर त्यहाँनिर उ गरिदिनु भएको थियो क्या।
भन भन।
अनि त्यसपछि गौचरण त्यो अन्डर 12को सेलेक्सनमा जाँदाखेरि पछि अन्डर 12मा अब त्यसपछि कन्टिन्यू गौचरण चाहिँ हामी सेलेक्सनमा एनी टाइम गइराख्यौँ कि सेलेक्सन छ है ल सेलेक्सन खोल्या छ है भन्ने बित्तिकै हामी गौचरण एनी टाइम गइराख्यौँ। अनि पछि 14को टाइममा गौचरणबाट सेलेक्सन भेटिसकेपछि फेरि एन्फामा गएर सेलेक्सन भेटेर 14मा पछि म परेको थिएँ होइन। अनि 14मा परेपछि फर्स्ट टाइममा चाहिँ कस्तो थियो ठ्याक्क सेलेक्सनमा मलाई पछि एन्फामा कलअप आउँदाखेरि चाहिँ टाइफाइड भयो क्या, बिरामी भयो। अब मेरो फर्स्ट एक्सपिरियन्स हो होइन, टाइफाइड भयो। अनि घरमा अब त्यो जुन दिन बोलाएको थियो त्यो दिन म जान पाइनँ। अनि पछि कसो गर्ने के गर्ने त्यो एउटा एक्सपिरियन्स पनि थिएन। हुन त मैले इन्फर्म गरे भए के हुन्थ्यो होला। अनि पछि टाइफाइड भएर म एक हप्ता जस्तो त बेड रेस्ट जस्तै भएर सुतेँ। अनि पछि चाहिँ मलाई दाइले एकचोटि फोन गरेर उता फोन गरेर एन्फामा इन्फर्म गरेर यस्तो यस्तो भयो भनेर भन्यो।
ए।
पछि घरबाट पनि एउटा त्यो पढाइको उसले यताउता यो गर्दाखेरि टाइफाइड भएर नि त्यसपछि जान पाइएन। अनि पछि 14मा दुईचोटि कलअप आएको थियो मलाई। अनि 16मा म सेलेक्सन, हामी 16मा सेलेक्सनमा गएको। अनि 2 इयर्स पछि 16मा सेलेक्सन जाँदाखेरि चाहिँ अनि मलाई फेस अलिकति उनै देखेर मलाई 14मै राख्नु उ गर्नुभयो क्या। अनि पछि मलाई चाहिँ कस्तो सोच आयो भने अब 2 इयर्स अगाडि पनि म 14मै सेलेक्सनमा गएको थिएँ, अब अहिले 16मा गएको, 16मा जाँदाखेरि पनि मलाई 14मै राखिदियो त्यो फेस कलिलो देखेर क्या। अनि 14मै राखिदियो भने चाहिँ कहाँ म अब यस्तो यो 2 वर्ष अगाडि 14मा फेरि 14 कहाँ खेल्छु भनेर चाहिँ सेकेन्डचोटि चाहिँ म गइनँ। हुन त मेरो डकुमेन्टले पनि मलाई सपोर्ट नगर्ने रहेछ गएकै भए पनि।
तिमी त्यो 16मा जाँदाखेरिको त्यो टाइममा हाम्रो अनन्त तामाङ, दिनेश राजवंशीहरूको पालो होइन?
हो, उनीहरूको ब्याचमा गएको हो म खास होइन। अनि मलाई चाहिँ जुनियर एजमा फेस कलिलो देखेर चाहिँ मलाई जुनियरमा 14मा राख्न खोजेको थिएँ क्या।
14मा राख्नु।
अनि पछि म चाहिँ 2 वर्ष अगाडि 14मा परेको, अब चाहिँ कहाँ 14मा उ गरेर राख्छु भनेर म गइनँ क्या। म गएको भए नि मलाई डकुमेन्टले साथ नदिने रहेछ। त्यतिखेर अब चिनेको मान्छेहरू कोही पनि भएन डकुमेन्ट बनाइदिन। अनि पछि हामी कोकोला खेल्यौँ होइन प्यारागन स्कुलबाट। अनि कोकोला खेलेपछि हामी त्यतिखेर कोकोला च्याम्पियन भयौँ। अनि पछि एन्फाको अन्डर 14 एन्फाको अन्डर 14 ठ्याक्क इन्डिया जानला रहेछ गेम खेल्नलाई। अनि हाम्रो कोकोला च्याम्पियन चाहिँ उनीहरूसँग फ्रेन्डली गेम खेल्ने भनेर फ्रेन्डली गेम खेल्न गएपछि मलाई 16मा बोलाउनु भएको हो क्या। अनि 16 बोलाइसकेपछि म त्यहाँ गएँ।
ए।
त्यतिखेर जन्मदर्ताले जानु मिल्थ्यो नि त। अनि जन्मदर्ताले गर्दाखेरि चाहिँ म गाडीमा, हामी गाडीमै ट्राभल गरेका थियौँ। त्यतिखेर अब फ्लाइट स्लाइट यताउता भइरहेको त मेरो मिल्दैन थियो होला सायद। अनि गाडीमा जाने भएर चाहिँ एउटा मेरो जन्मदर्ताले गर्दाखेरि चाहिँ म सुब्रत कप खेल्न चाहिँ पाएको हो त्यो।
ए, अन्डर 14 सुब्रत कप खेलेको तिमीले?
Under 16।
Sorry, under 16। त्यो बेलामा को को थियो तिमीहरूको टिममा?
अन्डर 16 खेल्नु। हाम्रो ब्याचमा अभिषेक रिजालहरू, अभिषेक रिजाल, सुमन अर्यालहरू होइन, अनि सेस्याङ।
सेसेङ आङदेम्बे हाम्रो आर्मीको।
अँ।
ए, अहिले उनीहरू सबैजना अस्ट्रेलिया छ है?
सेस्याङ पनि छ, अभिषेक पनि छ, अनि पछि सुमन पनि बाहिरै अस्ट्रेलियै छ।
अस्ट्रेलिया छ है।
म्याक्सिमम् सबैको बाहिरै छ भनौँ।
त्यसपछि त्यो एउटा एन्फामा ठ्याक्क सिलेक्सन भइसकेपछि अब यो हामीले त जस्तो अब सबिन खड्कालाई त प्राय अलिकति कमले नै चिन्छन्, जस्तो सुमन अर्याल हामीले आर्मीबाट देखिरहेको थियौँ, सेसेङ आम्देलाई हामीले आर्मीबाट देखिरहेको थियौँ, अभिषेक रिजाल पनि एउटा वान अफ the top ट्यालेन्टै हो नेपालको होइन, उसलाई पनि चिनिरहेको हुन्थ्यौँ नि त।
हजुर।
सो त्यो बिचमा सबिन खड्का चाहिँ अलि ब्याक भएको हो?
ब्याक भएको भन्दा नि दाइ मेन चाहिँ डकुमेन्टले साथ सपोर्ट नगरेको। यो पछि 16 खेलिसकेपछि यताउता मलाई अब डकुमेन्ट बनाएर लिएर आऊ भन्नुभएको थियो नि त। अब मेरो ओरिजिनल डकुमेन्ट थियो, अब ओरिजिनल डकुमेन्ट लगेर हाम्रो त्यो कागेश्वरी वडामा गएर अब यसरी गेममा परेको छ होइन, अनि मलाई चाहिँ यो बरु मेरो यो डकुमेन्टहरू तपाईँलाई बुझाउँछु, अनि पछि मलाई यो गेमको लागि चाहिँ यसरी डकुमेन्ट चाहियो, यसरी डकुमेन्ट बनाउनु पर्ने भयो भनेर जाँदाखेरि चाहिँ म गएको होइन, मेरो मम्मी जानुभएको हो।
अँ, उम्, उम्,
मैले मम्मीलाई भनेँ, मम्मी जानुभयो होइन।
उम्,
जस घरबाट फ्यामिलीबाट एकदम सपोर्ट पाएर चाहिँ अब यो ठाउँमासम्म चाहिँ अहिलेसम्म यसरी खेलेर उ गरेर हिँडिरहेको छु एउटा रहरले।
उम्,
अनि त्यो टाइममा मम्मी जानुभएको थियो। अब त्यतिखेर पनि सायद अब त्यो टाइममा कस्तो थियो भने अब त्यतिखेर अलिकति हाम्रो पनि अलिकति ब्याकग्राउन्ड फाइनेन्सियली ब्याकग्राउन्ड राम्रो भएर अलिकति यताउता पैसा सैसा यताउता दिन पाएको भए, दिन सके भए बन्थ्यो होला मेरो पनि होइन।
उम्, अँ, भएको भए त। उम्, हो, हो।
अनि मम्मी गएर त्यसरी कुरा गर्न जानुभएको थियो, त्यतिखेर हाम्रो वडाले पनि बनाइदिएन, दिएन।
अँ,
अनि त्यो टाइममा नदिएपछि मैले अनि 16बाट त्यो मैले डकुमेन्ट बुझाउन पाइनँ, म 16 खेल्न पाइनँ होइन।
उम्,
अनि पछि यताबाट त्यसपछि ठ्याक्कै हाम्रो ललित सरको डेथ भएपछि ललित स्मृति कप भन्ने अन्डर 18 आयो होइन।
डेथ भयो। उम्, अँ, अँ।
अब अन्डर 18 खेल्नलाई पनि मेरो डकुमेन्ट भ्याउँदैन क्या, म डकुमेन्टमा माथि छु क्या एजमा।
ए ए।
मेरो चाहिँ कस्तो भयो भने 14 इयर्समा एसएलसी दिएको, अनि मलाई चाहिँ त्यो टाइममा चाहिँ 15 इयर्सभन्दा मुनिकोले एसएलसी दिन पाउँदैन भन्ने थियो कि।
अँ, स्कुलले बढायो।
अँ, अनि पछि स्कुलले बढाएको भन्दा पनि 15 इयर्सभन्दा तलकोले एसएलसी दिन नपाउने कि त मैले 1 इयर्स क्लास रिपिट गर्नु पऱ्यो, अनि कि त 1 इयर्स मैले बढाएरै उ गर्नु पऱ्यो।
ए। अँ, उम्,
अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ अब 1 इयर्स उ गर्नु सट्टा त मैले एज अलिकति 1 इयर्स एज अलिकति बढायो भने त मेरो एजुकेसन लेभलको अलिकति चाँडै कम्प्लिट हुन्छ नि भन्ने सोचतिर भयो क्या त्यो एसएलसीको टाइममा चाहिँ।
उम्, अँ, अँ, अँ,
अनि त्यो सोच गरेर एक वर्ष बढाएर उ गरेर बनायो।
उम्,
त्यसपछि उसको अन्डर 18को लागि मेरो डकुमेन्टले गर्दाखेरि पनि सपोर्टै भएन क्या। अनि हाम्रो अब 16 खेलेको जति जुन मेरो ब्याचमा अब म सुब्रत खेल्न जाँदाखेरि ब्याचको केटाहरू थियो, अभिषेक स्याङ, अभिषेक रिजाल, सुमन अर्याल, उनीहरूले चाहिँ कस्तो भने राम्रो टिममा प्लेटफर्म पनि पायो होइन।
अँ, अँ, उम्, अँ,
18 खेलेर आर्मीको टिमबाट अन्डर 18 खेल्यो, राम्रो राम्रो खेल्ने प्लेयरहरूले एउटा फिटनेस लेभलदेखि लिएर हरेक कुरामा उनीहरूको चाहिँ कस्तो भने एउटा प्लेटफर्म भइराख्यो क्या स्टेप स्टेप अनुसार चाहिँ।
उम्, हो, अँ,
अब 18 खेल्यो, 18 खेलेपछि ठ्याक्क अलिकति गेम राम्रो हुनेलाई आर्मीमै पनि राख्यो होइन, सिनियर टिममै, आर्मीमा पनि राख्यो।
अँ, सिनियर टिममा राख्यो।
अनि त्यो टाइममा चाहिँ मैले कस्तो भने ट्याटुहरू पनि हानिसकेको थिएँ कि, हातमा ट्याटु छ होइन, अब त्यो ट्याटु पनि हानिसकेको थियो।
ए। अँ,
ट्याटु हान्ने बेलामा थाहा थिएन मलाई सरकारी जागिरहरू खानु पाउँदैन यताउता भनेर।
अँ,
अनि पछि ट्याटु हानेर आइसकेपछि यता आएपछि अब सबैले अब त सरकारी जागिरी खानु पाउँदैनस् यताउता भनेपछि हो र केही थाहा थिएन। अनि पछि मेटाउन पनि ट्राई गरेँ ट्याटु, पछि दाग बस्ने रहेछ जसरी पनि।
अँ,
अनि त्यो दाग बसेर त्यो दाग राख्नु सट्टा बरु ट्याटु नै हुन्छ भनेर त्यो प्लेटफर्म नपाएर चाहिँ म जस त्यो टाइम त्यो उसमा पुग्दै पुगिनँ।
उम्। ए, भनेपछि तिमीलाई
न ए डिभिजन भयो, 5 इयर्स 6 इयर्स ए डिभिजन भएन त्यही टाइममा हो।
अँ, त्यही त नि। अँ, तिमीले त्यही त अघि ठ्याक्क त्यो कुरा जोड्यौ नि, जस्तो त्यो मम्मीले चाहिँ मलाई त्यो डकुमेन्टको लागि सपोर्ट गरिदिनु भयो भन्नुभएको थियो नि।
हजुर।
त्यो नेपालमा चाहिँ प्रायः राम्रो केटाहरू माथि नजानुमा अथवा नराम्रो केटाहरू पनि त्यत्तिकै अड्किरहनुमा, राम्रो केटाहरू अड्किरहनुमा चाहिँ फ्यामिलीले पनि धेरै कुराहरू असर गर्छ नि है। तिमीलाई चाहिँ सपोर्ट पाएको रहेछौ क्या।
धेरै असर गर्छ तपाईँको। अब राम्रो फाइनेन्सियली राम्रो भएको, इकोनोमिक अब ब्याकग्राउन्ड राम्रो भएको फ्यामिली भएको प्लेयरहरू म्याक्सिमम् छैन क्या।
उम्,
म्याक्सिमम् भनेको तपाईँको तलबाटै स्ट्रगल गरेर आउने फ्यामिलीको प्लेयरहरू छ क्या होइन।
हो। उम्,
अनि फ्यामिलीबाट सपोर्ट पायो भने पो आफूले पनि मनदेखि लाएर खेल्न यताउता खेल्छु म गर्छु भन्ने हुन्छ त।
उम्,
अब यता गेमबाट खेलिरहेछ, अब यता फ्यामिलीबाट तपाईँको सपोर्ट छैन, फ्यामिलीमा अलिकति केही गर्नुपर्ने प्रेसर आयो यताउता भयो भने त यता फुटबलबाट ब्याक हुनु परिहाल्यो।
उम्, पऱ्यो है।
अहिले अब म्याक्सिमम् सिचुएसन आएको त्यही त हो।
अँ, तिमीले राम्रो सपोर्ट पारेछौ उसो भए।
मैले त एकदम फ्यामिलीबाट चाहिँ अहिलेसम्म जस कुनै कुरामा पनि होइन, अब नराम्रो काम गर्नु भएन, नराम्रो बाटो लाग्नु भएन होइन।
भएन। उम्,
तर अहिलेसम्म चाहिँ म पढाइमा घरबाट पनि मलाई पढ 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 भनेर एकदमै भन्नुहुन्छ क्या, भन्नुभएको पहिला पनि, अहिले पनि भन्नुहुन्छ, अहिले पनि अझै पनि केही बिग्रिएको छैन।
उम्, उम्। तिमी सिसिआरसी कहाँ पढे?
म +2 सिसिआरसी अनि ब्याचलर नासा जोइन गरेँ मैले।
अँ, अँ,
अनि अझै पनि पढ भन्ने कुराहरू गर्नुहुन्छ होइन, तर त्यो चाहिँ कस्तो भने आफ्नो मनले एउटा रहरले आफू खुसी भयो भने पो होइन गरेको।
उम्,
अनि एसएलसीको टाइमपछि म फुटबलमा लागेँ, फुटबल लागेपछि मैले चाहिँ कस्तो भने प्यासनै फुटबल बनाउँछु भन्ने सोचेँ कि।
अँ,
अनि त्यसपछि पढाइ तल जहाँ ब्याक हुँदै गयो, फुटबल माथि हुँदै गयो होइन।
अँ, अँ,
अब त्यो टाइममा स्ट्रगल गर्ने टाइममा न पैसा भनिन्थ्यो न केही भनिन्थ्यो, कहीँ गेम छ भनेर यहाँ गेम छ जाने भन्ने बित्तिकै हुन्छ भन्यो, झोला बोक्यो।
गइहाल्यो है।
अझ कस्तो भने फ्यामिलीबाट गाडी भाडाहरू जुन हुन्छ नि, त्यो टाइममा म स्ट्रगल गरेर भ्याली बाहिर गेम खेल्न जाने टाइममा चाहिँ गाडी भाडा छैन भने पनि घरमा माग्ने कि, घरमा माग्ने।
अँ, अँ,
तर गेम खेल्न जाने ठाउँमा चाहिँ कति पैसा दिन्छ, के दिन्छ, केही मतलब छैन। गेम खेल्न जाने भनेपछि घरमा पैसा माग्ने, गाडी भाडा कति लाग्छ, अब यहाँबाट नुवाकोट जाने हो कि यहाँबाट लमजुङ जाने हो कि होइन, कहाँ जाने, घरमा मम्मीलाई अब गाडी भाडा दिनु भन्ने, गाडी भाडा माग्ने, झोला सोला रेडी गर्ने, निस्किने।
अहिले के छ सिनारियो?
अहिले सिनारी अहिलेको टाइममा त धेरै चेन्जेस छ नि।
मम्मीलाई फुटबल खेलेर पैसा कमाएर दिने गरेको छ कि छैन?
पैसा पछिको टाइममा दिएँ, तर मम्मीले चाहिँ कस्तो भने मैले जति पैसा दियो मम्मीले चाहिँ त्यो मैले दिएको पैसा चाहिँ मेरै नचलाइकन के सेभिङ जसरी राखिदिने कि, सेभिङ जसरी राख्ने।
ए।
अब पछिको टाइममा मैले बाइक लिएँ होइन, बाइकमा पनि जति पैसा उसमा चाहिँ एउटा बर्थडे गिफ्ट भनेर मम्मीले उ गरिदिनु भयो होइन। बर्थडे गिफ्टमा चाहिँ मैले दिएको पैसा मलाई पनि थाहा थिएन क्या, म पछि सरप्राइज भएको हो होइन। त्यो बाइक लिने टाइममा चाहिँ आधी पैसा चाहिँ मैले फुटबल खेलेर म घरमा पैसा दिएको पैसा मम्मीले सेभिङ गरिदिएर राखिदिनु भएको पैसा रहेछ क्या।
ओहो, दामी दामी है। मम्मीले चाहिँ खतरा गरिदिनु भएछ यार तिमीलाई।
मैले जति घरमा गेम खेलेर आएको पैसा घरमा दिन्थेँ म, नदिएको होइन। अनि पछि त्यो दिएको पैसा चाहिँ अब मैले घरमा मम्मीले अब यताउता केहीको लागि गर्नुहुन्छ यताउता भन्ने खालको सोचले दिने गर्थेँ नि त। अब मैले पहिला पहिला मलाई चाहिँदाखेरि मम्मीले दिनुभएको थियो, अब मैले कमाएको बेला नि दिइराख्नुपर्छ भन्ने त्यो दिने टाइममा चाहिँ घरमा दिन्थेँ, मम्मीले चाहिँ एक रुपियाँ पनि पैसा नचलाइकन सेभिङ गरेर राखिदिएर त्यसरी गरिदिनु भएको रहेछ क्या।
ग्रेट हो यार, दामी हो दामी।
अनि पछि 50%भन्दा बढी पैसा बाइक किन्दा मेरो भयो, मैले गेम खेलेर मम्मीले सेभिङ गरिदिनु भएको पैसा, अनि 50% चाहिँ घरबाट मम्मी बाबाले नै हालिदिनु भयो र त्यसरी एउटा।
सही हो। भनेपछि फ्यामिली सपोर्ट पनि पाइरहेछौ। अलिकति ब्याक चाहिँ त्यो तिम्रो त्यही डकुमेन्टले गर्दा भयो है, जहाँसम्म अहिले मैले बुझेँ।
डकुमेन्टले गर्दाखेरि जस अलिकति अहिले खेलेँ, अहिले त अब रहरहरू बिस्तारै सबै हराएर अलिकति ब्याक, धेरै नै ब्याक छु म होइन फुटबल लाइनमा। त्यो टाइममा मैले डकुमेन्ट पाएर मैले एउटा सपोर्ट पाएको भए चाहिँ अहिलेभन्दा चाहिँ म अलिकति माथि नै लेभलमा गेम खेलिरहेको हुन्थेँ भन्ने एउटा मेरो एक्सपेक्टेसन चाहिँ हो क्या।
नेसनल टिमको टार्गेट थियो है?
थियो, एकदम थियो।
कलअप भयो कि भएन कहिले?
नेसनल टिममा भएन, ऊ पछिको टाइममा त नेसनल टिममा कलअपै भएन नि।
भएन है। तिम्रो त्यही फुटबल जर्नीमै फर्किन्छु म थोरै। त्यसपछि तिमीलाई मैले याद गरेको भनेको तिमी चर्च बोइजले उपाधि जित्दाखेरिको एउटा मेम्बर है।
हजुर हजुर।
कस्तो रह्यो त्यो चर्च बोइजको यात्रा पनि सुनाउनु।
चर्च बोइजको यात्रा अब टु बी अनेस्ट भन्नुपर्दाखेरि अब म फिटमा थिएन होइन, अनि इन्जुरीले गर्दा मेरो एउटा नराम्रो इन्सिडेन्टले गर्दाखेरि होइन खुट्टा काट्यो, खुट्टा काटेर 3 मन्थ बेड रेस्ट भएँ।
ओहो।
त्यसपछिको 3 मन्थ बेड रेस्टपछि 4 मन्थ जति खेल्न, 3-4 मन्थ्स नखेल, खुट्टालाई प्रेसर हुने केही पनि नगर भन्नुभयो डक्टरले होइन। अनि त्यो पछि मेरो 1 इयर्स लस भयो। 1 इयर्स लस भएपछि त्यसपछि बिस्तारो अलिअलि त्यो रिकभर गर्दै खेल्दाखेरि नर्मल फुटसलहरू मात्रै खेलेँ एकछिन, त्यो लेभल हुन्छ नि त, खुट्टामा प्रेसर पर्दैन, बिस्तारो बिस्तारो गर्दै ट्राई गर्दै रिकभर गरेँ। रिकभर गरेपछि लिग हुने नहुने अब स्योर थिएन नि त।
थिएन थिएन।
अब स्योरै नहुने भएपछि अब त्यो एउटा मेन्टेनेन्स लेभल त्यो ऊहरू नभएपछि यता भ्याली बाहिर गेमहरू जुन लोकल टुर्नामेन्ट्सहरू हुन्छ नि, ठ्याक्क रिकभर गरेर अलिअलि खेल्न त सक्ने भइसकेपछि म भ्याली बाहिर दुईवटा कि तिनवटा गेम खेलेको थिएँ कि। अनि त्यसपछि चर्चबाट ठ्याक्क हाम्रो अब दिनेश राजवंशीहरू इन्भल्भ हुन्थ्यो होइन, अनि उनीहरू बाहिर अनि पछि बाहिर जाने भयो, उनीहरू बाहिर जाने भयो होइन।
साथी हो नि होइन, दिनेश राज पनि साथी हो नि तिम्रो।
बाहिर जाने भइसकेपछि हाम्रो रमेश दङ्गल दाई, दङ्गल दाईले हाम्रो उता घरतिरको दाईलाई त्यो ट्रेनिङ गरेर रबिन दाईलाई ट्रेनिङ गराउँदाखेरि भेट्नु भएको रहेछ क्या। अनि भेटेपछि त्यो भाइ कता छ भन्ने खालको कुरा निस्केछ क्या, दङ्गल दाई र हाम्रो रबिन दाई। अनि कता कता छ त्यो भाइ, खेलिरहेछ कि के छ भन्ने खालको कुरा निस्केछ। अनि हाम्रो रबिन दाईले चाहिँ खेलिरहेछ दाई, यतै छ त्यो भाइ भनेर भनिदिनु भएछ। अनि पछि त्यो त यता चर्चमा ऊ थियो, अब डिफेन्सहरू के छ खेलिरहेछ भने त्यो भाइले यसो कुरा गर्ने सम्झेको भनेर भन्नुभयो। अनि पछि रबिन दाई आएर मलाई भेटेपछि दङ्गल दाईले तँलाई यसरी कुरा गरिराख्नु भएको थियो, दाईलाई कि एकचोटि कल गर कि एकचोटि मेसेज गर भन्नुभयो। अनि पछि त्यो भन्ने बित्तिकै मैले बेलुका गएर दाईलाई मेसेज गरेँ। मेसेज गरेर दाई ऊ कुरा गर्नुभएको रहेछ, मलाई रबिन दाईले भन्दै हुन्थ्यो भनेर भने। अनि के छ तेरो यताउता, अब एडिसन हुन लाग्छ के खेल्ने सोच छ कि के छ यताउता सोध्नुभयो। अनि पछि मैले अब राम्रो आयो भने त दाइ खेल्छु भनेर बसिरहेको हो यताउता भनेर कुरा गरेँ। अनि पछि ल के छ खेल्ने नै हो भने चाहिँ हाम्रो ट्रेनिङ बिहान यति बजी हुन्छ, बुटसुट बोकेर ट्रेनिङ गर्ने गरी आइज भन्नुभयो दाइ।
फर्स्ट तिम्रो सेकेन्ड ए डिभिजन हो सरस्वती पछिको?
सेकेन्ड सरस्वती क्लब पछिको चाहिँ चर्च बोइजै हो मेरो ए डिभिजन।
चर्च बोइज है, सेकेन्ड टिम है। भन न।
अनि पछि आइज ट्रेनिङ गर्ने, बुट बोकेर ट्रेनिङ गर्ने गरी आइज भन्नुभयो दाइले। अनि पछि भनेको टाइममा पुगेँ होइन। टाइममा पुग्दाखेरि अब आउँदै हुनुहुन्थ्यो, सबैजना आइपुग्नु भएको थिएन, म अलिकति चाँडै पुगेँ। एउटा जस टाइममा पङ्क्चुअलिटी चाहिँ एउटा मेरो एउटा त्यो चाहिँ अब आफैले आफैलाई भन्न खोजेँ होइन, एउटा चाहिँ मेरो त्यो एउटा पङ्क्चुअलिटी चाहिँ राम्रो छ कि जस मलाई टाइममा कहिलेकाहीँ एउटा केही प्रब्लम भएर ढिलो हुनु छुट्टै कुरा हो होइन, तर मलाई चाहिँ कहीँनिर मेरो गेम 10 बजे छ भनेपछि म लगभग 9 बजीतिर पुग्छु कि, मेरो त्यो एउटा पङ्क्चुअलिटी चाहिँ एकदम राम्रो छ।
राम्रो बानी भन्ने कि नराम्रो भन्ने होइन? होइन, आज पनि मैले बनाउँदाखेरि तिमी टाइममा आयो नि। मैले 10:30देखि 11को भित्रमा आऊ भने तिमी टाइममा आएछौ।
त्यो एउटा चाहिँ पहिला अब अहिले तपाईँले भन्नुभएको यो अब छुट्टै भयो होइन, यो चाहिँ अहिले अब पछिको टाइममा पऱ्यो, तर पहिल्यैदेखि क्या त्यो एउटा प्यासनेट भएर होला होइन, त्यो कुनै कुरामा पनि मलाई गेमको यो ट्रेनिङको यो कुनै कुरामा पनि मलाई टाइम दियो भने होइन, अब 11 बजे 10 बजे भन्ने खालको टाइम निस्क्यो भने म आधी घन्टा अगाडि नत्र 45 मिनट अगाडि चाहिँ म पुगिरहेको हुन्छु कि, त्यो एउटा पङ्क्चुअलिटी प्यासनेट भएर पनि होला होइन।
ठिक छ, ठिक छ।
अनि त्यो कुरा भएर चाहिँ म पुगेँ, आउँदै हुनुहुन्थ्यो। अनि पछि कुरा गरेर ट्रेनिङ सेनिङ गऱ्यो। त्यतिखेर हाम्रो कोच दर्शन सर हुनुहुन्थ्यो होइन, ऊ हाम्रो रियल कोच पछि आउनुभएको कोचहरू हुनुहुन्न थियो। अनि पछि ट्रेनिङ गऱ्यो, ट्रेनिङ गरेर दङ्गा दाइले चाहिँ जस म ट्रेनिङ जानुभन्दा अगाडि नै सबै कुरा गरिदिइसक्नु भएको रहेछ क्या क्लबमा, हाम्रो रुबिन दाईसँग सबै कुरा गरिदिइसक्नु भएको रहेछ।
ए अँ।
अनि पछि दाइले त्यतिखेर ट्रेनिङ सकेपछि ल अब 1-2 दिन ट्रेनिङ आइज, तेरो सबै मैले कुरा गरिदिइसकेको छ, मेन भनेको त्यही स्यालेरीको मात्रै कुरा हो, त्यो चाहिँ अब तैँले डिल गर्ने हो, डिल गरेपछि सबै ओके भइहाल्छ, मैले सबै कुरा गरिदिइसकेको छ भन्नुभयो दाइले। अनि 2 दिन जति ट्रेनिङ गएँ, ठ्याक्क त्यतिखेर गोल्ड कप हाम्रो सर्लाहीमा गोल्ड कपमा चौबिस थियो। अनि त्यहाँ जानको लागि ठ्याक्क त्यहाँ गएर आएपछि गर्ने कि अगाडि नै गर्ने साइन गर्ने भन्ने कुरा थियो। अनि अगाडि नै गऱ्यो भने गरे गरे हुन्छ, मेन भने त्यही स्यालेरीको कुरा गरौँ गरौँ भन्ने खालको कुरा भयो, स्यालेरीको कुरा।
टिम हेऱ्यौ कि हेरेनौ?
टिम चाहिँ
प्लेयरहरू को को थियो, के के थियो भनेर तिमीले अलिकति रिसर्च गरे गरेनौ?
नै मैले गरिनँ।
तिमीलाई ठ्याक्क बोलायो, तिमीले गएर साइन गरिदियौ होइन?
मलाई दङ्गल दाइले भन्ने बित्तिकै त्यहाँ जाने बित्तिकै जस मैले एकजना चिनेको हाम्रो एनस पनि थियो म 16मा जाँदाखेरि होइन, एनस मगर। अनि पछि 16मा म सुब्रतो खेल्न जाने बेलामा पछि मलाई त्यहाँ कलअप गरेर बोलाएपछि ऊ पहिलेदेखि एकाडेमी बसेको हो एनस होइन। पछि म गएपछि ऊ म सायद मैले गर्दा होला होइन, उसको ठाउँ मैले हेरी ऊ गरिदिएँ होला, उसको ठाउँमा चाहिँ पछि ऊ परेन म परेँ कि।
अँ। अँ। ए।
अनि ऊ थियो।
अँ, अँ।
अनि त्यहाँ चौधरीमा गएपछि उसलाई चिनी, अनि उसलाई चिनेपछि पछि सबैजनासँग अर्को एउटा भाइ हाम्रो मनिष भाइ पनि रहेछ त्यहीँ यतैतिरको देखिरहेको भाइ। अनि पछि त्यहाँ गएर दुईजना चिन्ने भयो, दुईजना चिन्ने भएपछि अरू कोही पनि चिने छैन होइन, अब देखिरहेको हो तर बोलचाल सोलचाल कोहीसँग पनि छैन, दुईजनासँग बोलचाल भएको हो।
अँ।
त्यसपछि दुईजनाले गर्दा अरूसँग बोलचाल भयो। अनि पछि त्यहाँ गएपछि रुबिन दाइले सबैजनासँग राखेर हाम्रो नयाँ भाइ यताउता भनेर उ गरिदिनु भयो। त्यसपछि चिनेपछि सबैजनासँग त्यो फ्रेन्डली, एकदम फ्रेन्डली इन्भाइरोमेन्ट नै भयो।
कस्तो लाग्यो पछि अब टिममा त ओहो कमल श्रेष्ठ होइन, अनि हाम्रो अन्जन विष्ट जस्तो प्लेयरहरू देख्यौ नि त, कस्तो लाग्यो आफूलाई भित्र, ओहो म त अन्जन विष्टको लेभलमा, म त कमल श्रेष्ठको लेभलमा खेल्न आइसकेँ जस्तो लाग्यो कि म त यिनीहरूसँग त परेको छु, खेल्न सक्दैन म त, ओहो अलिकति त्यो मेन्टल्ली तिमीले आफूले आफूलाई लुज गरेको थियौ कि होइन, म चाहिँ बबाली खेल्छु भनेर अगाडि बढ्यो तिमी त्यो साइन गर्ने टाइममा चाहिँ?
हजुर। त्यो उनीहरू छ भनेर थाहा भएपछि अब मलाई चाहिँ कस्तो भयो भने एउटा टिम चाहिँ ल जे स्ट्रङ रहेछ, राम्रो रहेछ भन्ने खालको फिल भएको हो। लाइक अब उनीहरूको लेभल ल यिनीहरूसँग खेल्ने म यस्तो उस्तो भन्ने खालको सोच चाहिँ मलाई कहिले पनि आएन।
होइन है, जस टिम राम्रो रहेछ अब जितिन्छ भन्ने एउटा कन्फिडेन्ट लेभल चाहिँ बढ्यो।
किनभने म यस्तो त्यो चाहिँ हो। अनि पछि मलाई एउटा भनेको अब कमल दाई सिनियर दाई हो होइन, कमल दाई अब राम्रो प्लेयर, अब मलाई राम्रै लाग्छ होइन, अब अन्जनको पनि गेम राम्रै लाग्छ, तर कस्तो भने म पनि उनीहरूकै लेभलको प्लेयर हो क्या होइन, कमल दाई चाहिँ होइन, कमल दाई सिनियर हो, अब अन्जन अनन्त म नि उनीहरूकै लेभलको प्लेयर हो नि त।
सही,
अब म नै उनीहरूकोसँग गइसक्यो, उनीहरूको टिममा गएर अब उनीहरू छ भनिसकेपछि अब म कहाँ उनीहरूभन्दा तल सोच्ने, त्यो एउटा मेन्टालिटी त्यसरी बनाउने त म गर्दै गर्दिनँ नि, किनभने त्यो एउटा लेभल बनाएर बसेको हो म।
सही, सही, सही।
उनीहरू एउटा फिटमा भयो, उनीहरूले एउटा प्लेटफर्मदेखि लिएर नेसनल टिमको त्यो जुनियर लेभलदेखि नै प्लेटफर्म पाउँदै आएको प्लेयरहरू हो नि त, तर म त त्यो प्लेटफर्म पाएको प्लेयर होइन कि, म एउटा स्ट्रगल गरेर आएको, दुःख गरेर आएको प्लेयर हो।
हो, होइन, होइन।
एउटा डकुमेन्टले गर्दा मैले सपोर्ट पाइनँ त्यो ठाउँमा पुग्नलाई होइन, तर उनीहरू चाहिँ त्यो लेभलमा आएर उ गर्दाखेरि चाहिँ जस एउटा कम्पिटिसनमा चाहिँ एउटै टिममा खेल्न पाउँदाखेरि चाहिँ टिम चाहिँ एकदम राम्रो छ हाम्रो टिम एउटा एउटा भनेर चाहिँ जस यो टिममा खेल्न पायो भने चाहिँ मजाले खेल्न सकिन्छ भन्ने खालको एउटा सोच चाहिँ थियो क्या।
सोच भयो है, जित्यो पनि है।
लास्टमा फाइनली यो च्याम्पियन हुन पाइयो भनौँ।
कस्तो कस्तो हुँदो रहेछ यो सबिन, यो ठ्याक्कै ए डिभिजन, नेपालको ए डिभिजन जित्दाखेरिको त्यो मोमेन्ट यसो अलिकति रिकल गरिदेऊ न।
अब ए डिभिजन एउटा कस्तो लाग्छ भने चाहिँ अब इभन कति नेसनल प्लेयरहरूले पनि ए डिभिजनको च्याम्पियन हुन पाएको छैन होला होइन। त्यो एउटा अवार्ड चाहिँ मेरो लागि एउटा त्यो एचिभमेन्ट, बिगेस्ट एचिभमेन्ट हो क्या त्यो चाहिँ। ए डिभिजनको च्याम्पियनै भन्ने त्यो त एउटा बिगेस्ट एचिभमेन्टै हो नि त।
हो नि।
त्यो चाहिँ एकदमै राम्रो ऊ छ होइन। तर यसो फिल गर्दाखेरि जुन क्लबमा इन्भल्भ भएर हामी च्याम्पियन भयौँ नि, तर त्यो पछिको टाइममा चाहिँ हामी अलिकति च्याम्पियनै भएको हो कि भन्ने खालको जस्तो त्यो केही एउटा उ नै भएन क्या।
त्यो ए डिभिजनप्रतिको चामनेस घटेको हो
चामनेस धेरै घट्या जस्तो लाग्यो किनभने
है। त्यो बेलामा क्या, त्यो जमानामा क्या, त्यो हाम्रो थ्री स्टार मनाङहरूले ए डिभिजन जित्दाखेरिको क्या बवाल हुन्थ्यो है। पत्रिकामा हेऱ्यो त्यही होइन, यता वरिपरि चर्चा त्यही, प्लेयरहरू इन्डिभिजुअल एउटा एउटा प्लेयरको नाम लिएर होइन, ओहो यसले त्यस्तो गरेको थियो, यसले यस्तो गरेको थियो भनेर क्या सबैमा कुरा हुन्थ्यो नि होइन। तर चर्च बोइजले जित्दाखेरि त्यो नभएको हो।
चर्च बोइजले जित्दाखेरि एउटा हिस्ट्री जस्तो पनि भयो होइन। सी क्वालिफाईबाट सी, सीबाट बी, बीबाट ए, एबाट पनि ए च्याम्पियन, त्यो एउटा एचिभमेन्ट हिस्ट्री जस्तो भयो होइन।
बी
हामी क्लबको प्लेयर भएर खेलिसकेपछि एउटा च्याम्पियन भएर त्यो एउटा हाम्रो लागि एचिभमेन्ट एकदम ठुलो भयो, क्लबको लागि पनि भयो होइन। तर त्यो जुन पहिला पहिला टाइमको ए डिभिजनमा मनाङ थ्री स्टार भन्थ्यो नि, मनाङ थ्री स्टार, अझ म त अझ पछि खेलेर त्यो अलिकति फुटबलमा अलिकति ऊ भएर पनि होला होइन।
पुलिस होइन,
तर मैले उसको टाइममा चाहिँ मनाङ र थ्री स्टार मात्रै थियो कि, मनाङ र थ्री स्टार पऱ्यो भन्ने बित्तिकै चाहिँ एउटा नेपाली फुटबलमा मनाङ थ्री स्टार पऱ्यो भन्ने बित्तिकै उ थियो कि।
है
अब पुलिस, आर्मी, एपिएफ हाम्रो यो त विभागीय टोली नै भइहाल्यो होइन। उनीहरू पनि अब यो टिमहरू पनि एकदम राम्रो टिम हो। तर त्यो टाइममा चाहिँ कम्पिटिसन भनेको चाहिँ मनाङ र थ्री स्टार भन्ने मात्रै हुन्थ्यो क्या। पछिको टाइममा मछिन्द्र आयो होइन। अनि त्यो टाइममा चाहिँ कस्तो मलाई चाहिँ कस्तो लाग्थ्यो भने अलिकति म कहिले यो लेभलमा म यसरी खेल्न पुगौँला, यो एउटा मनाङ भनेको चाहिँ एउटा मेरो ड्रिम टिम जस्तो लाग्थ्यो कि त्यतिखेर म सानो हुँदा। मनाङ, म मनाङबाट चाहिँ मलाई खेल्न पाए हुन्थ्यो, म अलिकति ठुलो भएपछि म मनाङबाट चाहिँ खेल्छु भन्ने खालको जस्तो सोच आउँथ्यो क्या सानोमा। अनि पछि त्यो म अलिकति खेलेर यो फुटबल जर्नीमा हुँदाखेरि चाहिँ मनाङ र थ्री स्टार भनेर चाहिँ जस चाम्ने अर्को थियो कि।
है। नेपालको क्लासिको हो नि तिनीहरू त, एल क्लासिको होइन र?
एल क्लासिको भने जस्तै होइन, अब रियल र बार्सा पऱ्यो भने जस्तै, म्यान you र सिटी पऱ्यो भने जस्तै हो, त्यस्तो खालको जस्तो थियो क्या दुइटाको चाहिँ, थ्री स्टार र मनाङ चाहिँ।
त्यो है, त्यो भाइब चाहिँ अलग हुन्थ्यो। त्यही त, यो जब जस्तो तिमीलाई पनि क्या अब सबिन खड्काले चर्च बोइजबाट ए डिभिजन जितेको भनेर चाहिँ धेरै कमलाई मात्र थाहा छ क्या।
हजुर हजुर
किनभने चर्च बोइजबाट ए डिभिजन जिताउँदाखेरि चाहिँ मान्छेले सम्झिने भनेको त्यो दुई तिनवटा नाम मात्रै हो क्या, सबैलाई चाहिँ प्रायःले यादै गर्दैनन् है।
हजुर।
त्यो एउटा ठाउँमा छ। तर अलि अगाडि चाहिँ कस्तो हुन्थ्यो भने मनाङले होस्, थ्री स्टारले होस्, पुलिसले होस्, मछिन्द्रले किन नहोस्, जोसुकै टिमले पनि त्यो ए डिभिजन उठाउँदाखेरि चाहिँ प्रायः सबै प्लेयरहरूको बारेमा चाहिँ सबैलाई त्यो प्रोफाइल राम्रोसँग थाहा हुन्थ्यो क्या। अब त्यो सायद नेसनल टिमबाट आएर जिताएको भएर पनि होला कि तिमीहरू चाहिँ अब लोकल लेभलबाट आएर खेलेर जिताएको भएर होला कि, त्यो के फरक हुन्छ हो त्यसरी?
फरक हुने रहेछ दाइ। मैले नि फिल गरेको कुरा हो होइन, धेरै फरक हुने रहेछ। किनभने स्क्वाडमा तपाईँको मिनिमम पनि 24-25 जना प्लेयर त हुन्छ नि त होइन। 24-25 जना प्लेयरमा तपाईँको जो अलिकति राम्रो प्लेटफर्ममा पाएको छ होइन नेसनल प्लेयरहरू, अनि नेसनल स्क्वाडको जुनियरकोबाट अलिकति जुन एउटा चाम बनाएर अलिकति माथि आइसकेको प्लेयर हुन्छ टिममा, उसको नाम आउने कि त्यो त अफकोर्स हो, अफकोर्स हो।
नराम्रै खेले पनि उसकै नाम आउने क्या है।
अनि पछि हामी चाहिँ कस्तो भने अब स्ट्रगल गरेर तलबाट लोकल गेमहरू खेल्दै आएको प्लेयरहरूको चाहिँ चिन्ने भनेको जो जुन जुन ठाउँमा हामी गएर खेल्यौँ, अलिकति अब गेम राम्रो मन पराएर हामीलाई अलिकति उ गर्छ नि, सपोर्ट गर्छ नि, हो उनीहरूले चिन्ने भयो क्या हामीलाई। तर यो नेसनल टिमबाटै प्लेटफर्म भएर आएको प्लेयरको त उनीहरूको अब नाम त त्यसै पनि आउने भइहाल्यो नि। अब स्क्वाडमा 24-25 मिनिममै 24, 23-24 जना भनौँ होइन, 23-24 जनामा सबैजना नेसनल प्लेयर त हुँदैन नि त।
हुँदैन।
अब नेसनल प्लेयरको टिममा इन्भल्भमेन्ट कतिजना हुन्छ, अब 3 जना हुन्छ कि, 3 जना छ कि, 4 जना छ कि, 5 जना छ कि होइन। अब त्यो लेभलमा उनीहरूको नाम अगाडि आउने भयो। अरू बाँकी 18 जना जति प्लेयरहरूकोमा त अब 18 जनामा पनि गेमले याद गर्ने याद आयो भने पनि तपाईँको 3-4 जना त हुन्छ नि, नत्र अरू त नर्मल खेलेर आउने प्लेयरहरू सबैलाई कसले याद हुन्छ र।
हो नि। मैले सुनेको नेपाली फुटबलमा जस्तो नेसनल टिमबाट अथवा कुनै एज लेभलको टिमबाट राम्रो छाप छोडेको प्लेयरहरूले चाहिँ ए डिभिजन खेल्दा ए डिभिजनमा साइन गर्दाखेरि चाहिँ फुल अमाउन्ट राम्रोसँग उनीहरूलाई चाहिँ दिन्छ अरे। अनि लोकल टिमबाट आएर पनि ए डिभिजनै जिताओस्, त्यही पनि त्यो प्लेयरहरूलाई चाहिँ फुल अमाउन्ट त्यो जुन कन्ट्र्याक्ट गर्दाखेरि तिमीले त्यो एउटा स्यालेरी तोकेको हुन्छौ नि, त्यो दिँदैन रे भन्ने मैले कतिपय प्लेयरहरूले, कतिपय हाम्रै साथीहरूले भनेको पनि सुनेको छु क्या, त्यो रियल हो?
हजुर।
नेपाली फुटबलमा तपाईँको यो सबै क्लब त होइन होइन, क्लबहरू कतिवटा क्लबहरू राम्रो छ, टाइममा पेमेन्ट गर्ने, टाइममा फेसिलिटीहरू, सर्भिसहरू होइन, त्यो जुन हामीलाई किट्सदेखि लिएर त्यो उहरू सबै राम्रो गर्नेहरू क्लबहरू पनि छ, प्लेयरलाई अब राम्रो ट्रिट गर्नेहरू पनि छ होइन। तर थोरै क्लब मात्रै छ कि त्यो चाहिँ। तपाईँको म्याक्सिमम् क्लबहरू चाहिँ अझै पनि म त के भन्नु अब अरू प्लेयरहरू पनि हुन्छन् होइन, अरू प्लेयरहरूलाई पनि तपाईँले नर्मल सबैलाई बोलाएर सोध्नुभयो भने नि हरेक प्लेयरको कुनै न कुनै क्लबसँग पेमेन्ट लिन बाँकी छ क्या,
है।
हरेक प्लेयरको। अब इभन मेरो पनि बाँकी छ होइन, ऊ पहिलाकै हो, लिन बाँकी, लगभग अहिले 2 इयर्स बढी भयो लिन बाँकी पेमेन्ट।
2 वर्ष भइसक्यो अहिलेसम्म देखाएन है।
अलिअलि बाँकी छ, सबै त होइन, अलिअलि बाँकी छ, पेमेन्ट बाँकी छ, लिन बाँकी छ। अब त्यो त मेरो आफ्नै हो होइन, त्यस्तो ऊ लाग्दैन। तर हरेक प्लेयरसँग तपाईँ बुझ्नुभयो भने चाहिँ दुई तिनवटा क्लब बाहेक अरू क्लबहरूले सबै म्याक्सिमम् प्लेयरहरूको पैसाहरू कति दिन बाँकी छ क्या। अब यो झुल्लाइदिए झुल्लाइदिए गरिदिने सिस्टम होइन, गेम सकिसकेपछि फोन गऱ्यो भने अब पेमेन्टको लागि अब हामी त स्ट्रगल गरेर आएको प्लेयरहरू हो नि त, हामीलाई त खर्च चाहिन्छ, हामीले त अब यो टाइममा आइसकेपछि घरमा पैसा दिनुपर्छ, फ्यामिली हेर्नु पऱ्यो।
हो नि, पैसा चाहियो नि, पर्यो, आफू चल्नु पर्यो होइन।
अनि पछि त्यो उसको लागि पनि फोन उठायो भने फोन गऱ्यो भने फोन नउठाउने होइन, फोन उठ्दैन, म्याक्सिममको प्रब्लमै यही हो, फोन उठ्दैन होइन। अनि पछि गएर कुरा गऱ्यो भने उनीहरूको मुखबाट चाहिँ कस्तो हुन्छ नि, एन्फाबाट पैसा आएको छैन पख्न भन्ने खालको रिप्लाई आउँछ क्या, एन्सर आउँछ क्या।
त्यो प्लेयरलाई साइन गरेको पैसा एन्फाले दिने हो र?
प्लेयरलाई साइन गरेको पैसा खास क्लबले दिनुपर्ने, हामीले त एन्फासँग डिल गरे होइन नि त, हामीले त एग्रिमेन्ट गर्दाखेरि त क्लबसँग एग्रिमेन्ट गरे हो, हामीलाई क्लबले दिनुपर्ने हो होइन।
होइन, क्लबसँग गरे हो।
तर यसो घुमाएर प्रोसेस हेर्दाखेरि क्लबलाई चाहिँ एन्फाले दिनुपर्ने हो कि भन्ने खालको आउँछ क्या। अब यो क्लबको स्पोन्सर पनि सबै क्लबको स्पोन्सर त राम्रो हुँदैन नि त, अब कुनै कुनै दुई तिनवटा अब बिग टिमहरूको स्पोन्सर राम्रो हुन्छ, अब जुन टिमको स्पोन्सर राम्रो छ त्यो टिम बिग टिम हुने भयो नि त।
हुन्न।
स्पोन्सर अरू नर्मल स्पोन्सरहरू हुनेको त टिम एभरेज हुने भयो, अनि एभरेज हुनेको टिमको पेमेन्ट बाँकी हुने चाहिँ म्याक्सिमम् त्यही टिमहरूको भयो क्या प्लेयरहरूको।
हो नि। यो नेपाली फुटबलमा यही छ क्या, यो एकदमै गाह्रो चिज हो यो चाहिँ, मलाई धेरैजनाले पनि भनेको छ होइन, यो पैसै नहुने क्या। जस्तो तिमीहरूले चाहिँ प्यासनलाई प्रोफेसन बनाएर खेलिरहेछौ होइन, अब एटलिस्ट तिमीसँग खेलेको धेरै प्लेयरहरू त बाहिर गइसक्यो नि त होइन, तिमी त एउटा फुटबल खेल्छु भनेर बसेका छौ, तिमीलाई पनि डिमोटिभेट गरिरहेछ क्या क्लबहरूले, यहाँ बस्ने अवस्था नै बनाइरहेको छैन क्या।
हजुर
बस्ने के आधारमा बस्ने, फुटबल खेलेर मात्र त हुन्न नि त यार, फुटबल खेलिसकेपछि त पेट पनि पाल्नु पऱ्यो होइन, फ्यामिलीलाई पनि दिनु पऱ्यो, आफू चल्नु पऱ्यो होइन।
हजुर
अब पहिलाको जस्तो त्यो 20-30 रुपियाँ 50 रुपियाँ गाडी भाडा मागेर हिँड्ने बेला होइन, अहिले बाइक चढिन्छ होइन, राम्रो राम्रो बुट आउँछ, बुट लाउनै पऱ्यो।
है।
तपाईँ तिम्रो नर्मल बुट पनि अहिले त प्लेयरहरूले 6-7 हजार घटी बुट त लाउँदैन होइन। यो कुराहरूले गर्दाखेरि नै प्लेयरहरू पनि ए नेपालमा पैसै छैन भनेर पनि विदेशी जस्तो लाग्छ तिमीलाई
त्यो अब मैले भन्ने भन्दा पनि त्यो त देखिएको फ्याक्ट कुरा जस्तै त हो नि।
है?
अब मैले अब यसमा भन्ने के भन्ने हो र होइन, प्लेयरहरू मैले भनिहालेँ नि, राम्रो ब्याकग्राउन्ड भएको प्लेयरहरू हतपत खेल्छु भनेर त्यो प्यासन बनाएर प्रोफेसन बनाएर खेल्दैन आएको हुँदैन होइन।
आउँदैन।
कुनै कोही कोही होला, सबै त भन्दिनँ, कोही कोही होला, तर थोरै मात्रै हुन्छन् कि। तर जुन एउटा फुटबल खेल्छु म अलिकति उ गर्छु भन्ने चाहिँ स्ट्रगल गरेर आउने, फ्यामिली ब्याकग्राउन्ड अलिकति मिडियम नै हुन्छ, मिडल क्लास जस्तै हुन्छ होइन। कुनै त अझ कतिजना प्लेयरहरूको त लो क्लासै छ होइन।
छ छ।
त्यो प्लेयरहरूलाई चाहिँ अब उनीहरूले पनि त फुटबल खेलेर अलिकति केही गर्छु म पछि, अनि म्याक्सिमम् फुटबल प्लेयरहरूको ड्रिम भनेको चाहिँ नेसनल टिममा पर्छु, नेसनल टिमको जर्सी लगाउँछु भन्ने हुन्छ क्या। म्याक्सिमम् फुटबल प्लेयर फुटबल खेलेको किन त, पैसा कमाउनु मात्रै त होइन नि त, एउटा सपना हुन्छ नि त, अब म नेसनल टिमबाट खेल्छु, नेसनल टिमको जर्सी लाउँछु होइन, देशको लागि म केही गर्छु भन्ने हुन्छ।
त्यही त नि, होइन।
अब त्यो त्यसरी लाग्दाखेरि तपाईँको गेम खेल्दै गर्दाखेरि अब एउटा बुट किन्नु पऱ्यो, बुट किन्नलाई अब तपाईँको अघि तपाईँले 6-7 हजार भन्नुभयो होइन, 6-7 हजारमा तपाईँको सोरुम जानुभयो भने 6-7 हजारको बुटै आउँदैन कि।
आउँदैन नि
तपाईँको मिनिमम रेन्ज चाहिँ कस्तो भने 10 माथि होला क्या, 10K माथि होला, 10,000भन्दा माथि छ होइन।
है।
6-7 हजारमा त तपाईँको अहिले यो पछि आएको यो नर्मल खालको जुत्ताहरू हुँदैन, 3500 4,000 त 3,000भन्दा माथि त त्यही बुटहरूको पर्छ होला क्या।
त्यसकै पर्छ नि।
अनि यो स्ट्रगल गरेर आउने प्लेयरहरूलाई यो बुट किन्न कति अप्ठ्यारो हुन्छ, कति गाह्रो हुन्छ होइन। अब राम्रो नेसनल टिममा परिसकेपछि बुट किन्ने हो भने तपाईँको 15,000 20,000 माथि पर्छ होइन। अब हाम्रो स्यालेरी त्यही हो होइन। अब क्लबको गेम कन्टिन्यू भएर सबै क्लबले बुझेर प्लेयरहरूलाई टाइम टाइममा पेमेन्ट गरिदिने, त्यो गरिदिने हो भने राम्रो छ, नराम्रो होइन। तर न पेमेन्ट टाइममा हुन्छ होइन, कुनै दुई तिनवटा तिन चारवटा क्लब बाहेक न प्लेयरहरूलाई पेमेन्ट टाइममा हुन्छ। अनि पछि अब यो स्यालेरी कहिले आउने हो, के आउने हो, एउटा बुट किन्नु पऱ्यो भने कसरी म्यानेज गर्ने हो भन्ने जस्तो हुन्छ क्या।
त्यो खेल्ने भन्दा पनि सामान जुटाउन र आफ्नो खल्ती रित्तो भइसकेपछि त्यो दिमागले कामै गर्दैन कि, होइन?
हजुर, अनि पछि त्यो पैसाले अब आफूलाई किटहरू किन्ने हो कि होइन, त्यो पैसा घरमा लगेर दिने कि, अब त्यो पैसाले आफूलाई साथीभाइहरू हुन्छन् नि होइन, अब गेम कहीँ कहीँ गेम खेल्दाखेरि अब गेम जित्यो भने ओहो गेम जित्यो ल भन्ने खालको जस्तो होइन, अब साथीभाइहरू हुन्छ, साथीभाइहरूसँग बस्नु पऱ्यो।
हुन्छ। नर्मल डेली एक्टिभिटिजको लागि पनि पैसा नपुग्ने भयो क्या।
नर्मल डेली एक्टिभिटिज भन्दा पनि ल तपाईँको डेली एक्टिभिटिजको त भइहाल्यो होइन, अब त्यो पैसाले आफ्नो अब बाइक चढेर हिँड्नै पऱ्यो होइन, सजिलोको लागि प्लेयर हो, गेम खेल्न यताउता यता जाऊ उता जाऊ गर्नलाई, ट्रेनिङ जाऊ यताउता सबै गर्नलाई त एउटा साधन चाहिन्छ प्लेयरलाई। अब सबै गाडीमै जाऊ गाडीमै आऊ त्यो गरेर पनि सकिँदैन।
सकिँदैन।
अनि पछि त्यसको लागि पेट्रोल हाल्नु पऱ्यो होइन, अनि पछि नर्मल अब घरमा पनि अब आएको स्यालेरी आउने त एकैचोटि अब दिनकै त आउँदैन नि त हामीलाई नि, महिनामा आउने हो, महिनामा आउँदै त्यो एक महिनाभरि चाहिँ हामी कसरी चल्ने भन्ने कुरा हो कि।
है, त्यही त यो नेपाली फुटबलमा मेन प्रब्लमै यही छ क्या, पैसाकै समस्या छ। यस्तै छ यार, अब यो के भन्ने यार, नेपाली फुटबलको बारेमा धेरै कुराहरू गऱ्यो भने गाह्रै पर्छ। तिमीले त भनेपछि त्यो एन्फाको जर्नी पनि तिमीले एउटा एटलिस्ट छ होइन, ए डिभिजनको जर्नी पनि छ। सो अहिले एन्फाको चाहिँ धेरै विरोधहरू आउने होइन, अनि एन्फाले चाहिँ गेम गराएन, जस्तो इन्टरनेसनल ब्रेकमा सुद्धा नेपालको नेसनल टिमको म्याचहरू भइरहेको छैन एउटा कुरा।
हजुर।
अर्को कुरा एन्फामा स्यालेरीको विवादहरू पनि म्याक्सिमम् आइरहेछ। अर्को कुरा नेसनल इन्टरनेसनल फुटबल जुन चाहिँ हाम्रो दशरथ रङ्गशाला थियो त्यो पनि अब गेम खेलाउन अयोग्य भनेर ठहर भइसकेको छ नि त। सो एउटा तिमीलाई मैले ठ्याक्कै यो क्वेसन किन गरेँ भने तिमीले एन5बाट सुब्रतो कप पनि खेल्न गयौ, एन्फाकैमा अन्डर 16को लागि पनि भिडेको थियौ, ए डिभिजन पनि गरेको थियौ नि त। सो एन्फामा चाहिँ कस्तो लिडर आयो भने चाहिँ सबै कुरालाई चाहिँ सहज हुन्छ जस्तो लाग्छ सबिन तिमीलाई?
अब मलाई चाहिँ के लाग्छ भने अब मेन भने पोलिटिक्सले बिग्रेको हो जस्तो लाग्छ होइन। यो पोलिटिक्स भन्ने कुरा चाहिँ स्पोर्ट्समा हुनु हुँदैन कि होइन, राम्रो राम्रोलाई हेर्नु पऱ्यो कि, हाम्रोलाई हेरेर हुँदैन नि त होइन। जो राम्रो छ, जो डिजर्भिङ छ, त्यो क्यापेबल भएको मान्छेहरू हुनु पऱ्यो कि।
फुटबल बुझेको मान्छेहरू अब।
अब फुटबलको बारेमा थाहा छैन होला सायद होइन, मेरो सोचमा मलाई जहाँसम्म लाग्छ फुटबलको बारेमा थाहा छैन होला, तर पोलिटिक्सको बारेमा सबै कुरा थाहा हुन्छ क्या त्यो ठाउँमा क्या। अनि त्यो ठाउँमा त्यस्तो मान्छेहरू भएपछि फुटबलमा अलिकति डेभलपमेन्ट हुन्छ ऊ हुन्छ भनेर एक्सपेक्टेसन कसरी राख्ने, मलाई चाहिँ त्यो लाग्छ है।
है।
अनि बुझेको मान्छे, एकदम भिजेको मान्छे कसरी के गर्दा, गणेश सर, गणेश थापा सर हुँदाखेरि होला त्यो के के न्युज आयो होइन, न्युज जेसुकै आओस् के, तर एटलिस्ट गेमहरू त टाइम टाइममा हुन्थ्यो नि त होइन, लिग टाइममा हुन्थ्यो।
भइरहेको थियो।
अनि गोल्ड कप सोल्ड कपहरू त्यो अब कति ठाउँमा हुने गेमहरू कन्टिन्यू भइरहेको हुन्थ्यो होइन। पछि हाम्रो चेन्ज भएर अर्को सर आउनुभयो,
तिमी अन्डर 14 खेल्दाखेरि गणेश थापा सर हुनुहुन्थ्यो?
गणेश सरै हुनुहुन्थ्यो क्या म सेलेक्सन जाँदाखेरि, म सेलेक्सन जाने उ गर्ने बेलामा गणेश सर नै हुनुहुन्थ्यो। तर हाम्रो जुनियर एजमा चाहिँ अब उनीहरू छुट्टाएको हुन्छ नि त, जुन फिल्डहरू छुट्टाएको, 16मा यो 14मा यो भनेर त्यो त्यसरी चाहिँ हाम्रो कोचहरू चाहिँ अरू हुनुहुन्थ्यो।
हो, क्याटेगोरी छुट्याएर राखेको हुन्छ नि।
कोच हाम्रो 14मा सेलेक्सनमा जाँदाखेरि त म परिनँ त्यतिखेर। सेलेक्सनमा बस्न चाहिँ अब देव सर बस्नुहुन्थ्यो, मृगेन्द्र सर, मृगेन्द्र मिश्र सर बस्नुहुन्थ्यो, अनि पछि हाम्रो ऊ सर बाल सर बस्नुहुन्थ्यो। अनि त्यसरी नै उ गर्दाखेरि चाहिँ अब यो अब जुन रङ्गशालाको कुरा गर्नुभयो तपाईँले होइन, रङ्गशाला भनेको त तपाईँको नेसनल फुटबल स्टेडियम हो नि त नेपालको होइन।
त।
त्यहाँ त अब नेसनल टिमको मात्रै गेम हुनुपर्ने हो नि त मेरो सोचमा चाहिँ होइन। अब ल त्यो बाहेक ए डिभिजन गराऊ होइन, ए डिभिजन पनि गरायो त्यहाँ ल ठिक छ, तर ए डिभिजन गराउने पनि त्यो ग्राउन्ड मेन्टेन हेर्ने हो भने त ए डिभिजनमा दिनमा दुईवटा तिनवटा गेम खेलाएर ग्राउन्ड कस्तो हुन्छ त होइन। अब बाहिरतिर केही अब कम्पेयर त नगरौँ होइन, तर रङ्गशालामा पनि अहिले पछिको टाइममा चाहिँ कस्तो देखिरहेछ भने नेसनल फुटबल स्टेडियम भनेको छ होइन, फुटबलै छैन क्या त्यहाँ,
अरू अरू चिज बढी भएको छ है।
कन्सर्ट होइन,
कन्भोकेसन टियुको अहिले अझ अहिले त अहिले त ऊ पनि भइरहेछ, रग्बी पनि हुन लाग्यो।
टियुको कन्भोकेसन, त्यो टोपी ह्याट लगाइदिने प्रोग्राम, त्यो रग्बी होइन, त्यो कतिवटा ट्रोलहरू पनि आयो क्या, नेसनल फुटबल स्टेडियममा फुटबल बाहेक सबै हुन्छ भनेर क्या होइन।
अब त्यो गाई भएको यसो अरू बेलामा यस्तो हामी त्यो बाटो पर्दाखेरि ठ्याक्कै हेरेर हुन्छ, भित्र गाई भैँसी चरेर हुन्छ होइन। त्यो ढोका गेटबाट देखिन्छ नि त, हामी त्यो रोडबाट यसो बाटो पर्दाखेरि हेर्दाखेरि हो त्यस्तो देखिन्छ।
देखिन्छ।
अनि त्यहाँनिर जे हुनुपर्ने त्यो गेम नभएको बेला मेन्टेनेन्स चाहिँ त्यहाँ खोइ त नि, कसले मेन्टेन गर्ने हो त्यो ग्राउन्ड? नेसनल फुटबल स्टेडियम भनेको छ होइन। अनि ए डिभिजनको गेम पनि अब तपाईँको विकमा दुईवटा होइन तिनवटा जस्तो गेम गराएर ठ्याक्क मेन्टेन गरेर राखिराख्यो भने त हुन्छ नि त। बरु लिगको टाइम अलिकति बढाइदिने। अब पहिला पहिला अब लिगमा म खेल्ने टाइममा 2 महिनादेखि 3 महिनामा लिग सकाइदिन्छ क्या।
त्यही त, म त्यही कुरा जोड्छु अहिले। तिमीहरूको त्यो चर्च बोइजले तिमीहरू जित्दाखेरि त एक दिन रेस्ट थियो क्यारे होइन?
कतिवटा गेममा चाहिँ दुईवटा, सायद दुईवटा कि तिनवटा गेममा होला एक दिन मात्रै ग्याप थियो जस्तो लाग्यो होइन। अरू बेला चाहिँ 2 दिन ग्याप अनि गेम के डबल रन यस्तो हो नि त।
रेस्ट।
म पहिला सरस्वती क्लबबाट खेल्दा ए डिभिजन खेल्दाखेरि त्यतिखेर ग्याप उ गरेर सिङ्गल राउन्ड हुँदाखेरि 3 महिनादेखि 4 महिनाको बिचमा सकिन्थ्यो क्या लिग। अब अस्ति डबल राउन्ड गराउँदाखेरि पनि 3 महिनादेखि 4 महिना सकियो लिग।
त्यही त नि, यति फास्ट फास्ट गेम खेलाएको थियो तिमीहरूले होइन? त्यो कुरा समाचार पनि आयो नि त पछि, धेरै न्युजहरू पनि आयो।
अँ, हजुर
यति प्लेयरलाई एकदमै रस गराएर प्लेयरलाई एकदमै रेस्टलेस गेम खेलाइरहेछ, कति प्लेयर इन्जोर्ड हुने हो भन्ने कुरा थाहा छैन भन्ने टाइपको कुराहरू आयो नि त।
हजुर
त्यो यो एन्फाको लिडरको बारेमा कुरा जोड्दाखेरि यो ठ्याक्क अहिले कुरा आयो होइन। सो एन्फाको मेन लिडरमा नै अलिकति खोट भइसकेपछि हरेक ठाउँमा एफेक्ट गर्दो रहेछ है सबै।
गर्छ। अब यही कुराहरू बुझ्ने मान्छे ठाउँमा भएर अलिकति लिगमा कन्टिन्यू गर्ने सबैजनाको एउटा त्यो ऊ भइदिएको भए यो यसरी एक दिन ग्यापमै गेम त हुँदै हुँदैन थियो नि, काहीँ पनि हुँदैन नि।
हुँदैन, काहीँ पनि हुँदैन नि।
तपाईँ एक दिन ग्याप, आज गेम खेल्यो भोलिपल्ट ग्याप, पर्सि गेम, लिगमा काहीँ त्यसरी गेम कन्टिन्यू गेम हुन्छ त?
हुँदैन।
हुँदैन नि त। अब त्यो बुझ्ने मान्छेहरू खोइ त नि त्यहाँनिर।
त्यही त नि।
बुझ्ने मान्छेहरू भए त प्लेयर इन्जोर्ड हुन्छ, भोलिको दिनमा त अलिकति घाटा भनेको त कन्ट्रीलाई पनि हो नि त। अब ठ्याक्कै यो क्लबको गेम हुँदा हुँदै पछि नेसनल टिमको गेम आयो भने त यही टिमबाट आउने प्लेयरहरू हो नि त।
छानिने त हो नि।
अब यहाँ त्यसरी गेम खेलाइदिँदाखेरि लिग खेल्दाखेरि त्यो प्लेयर इन्जर्ड भयो भने त उसको नेसनल ड्युटी, नेसनल गेममा त उसको गेम छुट्यो नि त।
छुट्यो नि।
अब त्यो कुराहरू बुझेर खोइ त नि ऊ गरेको होइन, त्यसरी गेम राख्नुपर्ने गेमहरू त होइन। एटलिस्ट अब डबल राउन्ड गेम भनेपछि त 3 महिनाको गेम सिङ्गल राउन्ड हुँदा 3 महिनामा सकिन्छ भने त ल त्यही अनुसार कम्पेयर गर्ने हो भने त डबल राउन्ड गराउँदाखेरि त 6 महिनामा सकिनुपर्ने हो नि त।
6 महिना हुनु पऱ्यो नि। अनि सकायो।
अब 3 महिनामै लगभग सकियो।
यो के अरे, कस्तो मैले एउटा आर्टिकल के पढेको थिएँ भने एन्फाले गरे हो भन्दाखेरि हो भन्ने मात्र पारे अरे क्या यो चाहिँ। अब त्यसपछि त भएन पनि है सायद। तिमीले कहिले जितेको त्यो लिग? 2000
खोइ 1 इयर्स अस्ति असोजमा टोटल 1 इयर्स सकिएर अहिले अरू मन्थ कन्टिन्यू भइरहेछ जस्तो लाग्यो मलाई चाहिँ।
अहिले भइरहेछ है। भनेपछि लगभग 2 साल हुनलाई
2 साल त होइन, लगभग 1.5 इयर्स हुन लाग्यो कि
है। यो खासमा फेरि हुनुपर्ने थियो नि है।
भइसक्नु पर्ने हो नि। तपाईँको लिग हुने टाइममा पहिला हामी कसो असोजको टाइममा खेले जस्तो लागेको थियो।
ल ठिक छ, ल त्यो नेपाली फुटबलको बारेमा नि भयो होइन, एन्फाको बारेमा पनि कुरा गऱ्यौँ। थोरै कुरा मैले तिमीलाई एनएसएलतिर पनि लान चाहन्छु है।
हजुर
एनएसएलमा लिस्ट भएको प्लेयर है तिमी, चर्च बोइजबाट जितायो एनएसएलमा टक्क सबिन खड्का चाहिँ कति थियो तिम्रो मिनिमम अमाउन्ट?
हजुर। म बी क्याटेगोरीमा थिएँ भनेपछि कति थियो बी क्याटेगोरी?
50 हो,
1 to 1.5 जस्तो लाग्यो, त्यस्तै लाग्यो मलाई सायद।
1 to 1.5 हो। हो ल ठिक छ, जे भयो नि बी क्याटेगोरीमा थियो तर अनसोल्ड भयो है।
अँ अनसोल्ड।
यो मैले अघि नै हाम्रो थोरै अघि कुरा के भएको थियो भने पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने लिग जितेको केटाहरू चाहिँ लिग जितेको प्लेयरहरू चाहिँ नेसनल टिममा हुने, नेम फेम बबाल पाउने हुन्थ्यो नि त होइन। तिमीले चर्च बोइजबाट त्यस्तो रेस्टलेस गेम खेलेर त्यस्तो बबालै थियो नि त टिमहरू पनि, मसिन्द्रको टिम पनि राम्रो थियो, धेरै टिमहरू राम्रो थियो। त्यो टाइममा तिमीहरू त्यस्तो स्थानीय खेलाडीहरू आएर दुई तिनजना नाम चलेको प्लेयरहरू राखेर चर्च बोइजले जितायो। त्यो ए डिभिजन जस्तो एउटा प्रतिष्ठित टुर्नामेन्ट जिताएपछि जब तिमीहरू एनएसएलमा भयो नि, किन अनसोल्ड चाहिँ किन भयो होला यार? लिनु पर्ने हो नि तिमीहरूलाई त।
अब अनसोल्ड किन भएको भनेर अब त्यो मेन अब उनी रिजनै चाहिँ थाहा छैन होइन। सायद अब मेरो गेम डिजर्भिङ देखेन होला कुनै टिम, त्यो एनएसएलमा भएको उहरूले अब मेरो गेम डिजर्भिङ सोच नमानेर नलिएको होला, अनसोल्ड भएको होला सायद होइन। तर मलाई चाहिँ यो टाइममा चाहिँ पछि के फिल भयो भने एनएसएल म ए डिभिजनमा लगभग 15-16 गेम कति खेलेँ होला मैले डबल राउन्डको गेममा होइन, त्यति गेम खेलेँ होला। लास्टको 6-7वटा गेम म खेल्दै खेलिनँ होइन। अब त्यो नखेलेपछि सुरु सुरुको लगभग 15-16वटा जस्तो गेम त मैले खेलेको हो।
एक दुईवटा गेम अप एन्ड डाउन भयो होला, मैले अलिकति खेल्न सकिनँ होला, मेरो मिस्टेकहरू भयो होला होइन। गेममा मिस्टेक सबैको हुन्छ, अब त्यो मिस्टेकै नहुने भन्ने त पर्फेक्ट भइदिए त म पनि अब नेसनल टिमबाट खेलेर हुन्थ्यो होला होइन।
हुन्छ।
त्यही एउटा ऊ भएर होला। अनसोल्ड भएको उसमा चाहिँ मैले के फिल गरेँ भने सायद भन्नुपर्ने रहेछ क्या मैले। अब जुन मार्की प्लेयरहरू बसेको हुन्छ नि त्यहाँ अप्सन सोल्ड गर्न त्यो उठाउन मैले भन्नुपर्ने रहेछ क्या
पावर लाउने।
प्लेयरहरूलाई मेरो नाम आउँछ, मेरो नाम आउँदाखेरि उठाइदिए है भन्ने खालको जस्तो कि। मैले पनि त्यो दुई तिनजनासँग गरेको भए सायद मेरो उठ्थ्यो होला कि, मैले फिल गरेको कुरा है यो चाहिँ।
है।
अनि पछि गेम हेरेर लिगको पर्फर्मेन्स हेरेर सोच्ने हो भने मलाई चाहिँ के लाग्छ भने म डिजर्भ थिएँ कि एनएसएलमा पर्नलाई कुनै न कुनै टिममा म डिजर्भिङ थिएँ होइन। मलाई आफैलाई फिल गरेको कुरा हो, म डिजर्भिङ थिएँ कुनै न कुनै टिम गर्ने बेलामा। लास्टमा म अनसोल्ड भएँ, केही छैन क्या, ठिक छ, अनसोल्ड हो, एउटा यो पार्ट अफ लाइफ हो होइन, परेन अर्कोचोटि म बेटर गर्छु भन्ने खालको एउटा त्यो मेरो ऊ हो होइन। तर त्यतिखेरको कति त्यो एनएसएलमा अनसोल्ड हुँदाखेरि चाहिँ कति दिनसम्म चाहिँ, लौ कति दिन भन्दा पनि कति महिनै भनौँ न, म त फुटबल छुँदै छैन क्या, मेरो बुट कता छ पनि थाहा छैन होइन।
है।
घरमा त्यो लास्ट टाइम मैले नैकाप गोल्ड कप खेलेको हो, त्यो टाइममा नैकाप गोल्ड कप खेलेर बुट घरमा लगेर राखेर चाहिँ त्यो अक्सनमा नपरेपछि मैले त्यो मेरो बुट कहाँ छ, ऊ जर्सीहरू कता छ, सक्स के कस्तो, त्यो फुटबल किट्सहरू चाहिँ जस मैले मतलबै गरिनँ क्या, लगभग 1 महिनादेखि 2 महिना समथिङ होला मतलबै गरिनँ।
फ्रस्ट्रेटै भयो।
मलाई त्यो खेल्छु भन्ने रहरै आएन क्या 1देखि 2 महिना चाहिँ।
है।
अब मेन एनएसएल भनेको त तपाईँको ठुलै हो नि त गेम होइन।
हो नि,
अब ए डिभिजन खेलेँ, अब एनएसएल खेलेँ, मैले चाहिँ के सोचेको थिएँ भने के म लिगै नखेलेको भए मलाई त्यो एक्सपेक्टेसन आउँदैन, सोच आउँदैन थियो क्या म एनएसएल खेल्छु भन्ने।
हुँदैन थियो।
तर म त लिगमा 15-16वटा गेम खेलेको प्लेयर एनएसएलमा त्यो बी क्याटेगोरीमा नाम छ होइन, बी बरु सी क्याटेगोरीमा भइदिए भए हुन्थ्यो होला, उसमै नपरे भए हुन्थ्यो होला, बरु लिस्ट आउट लिस्टमै नपरे भए हुन्थ्यो होला।
बरु लिस्ट आउटै नभए भए ठिक हुन्थ्यो।
तर त्यो बी क्याटेगोरीमा पर्दाखेरि पनि त्यो अनसोल्ड हुँदाखेरि चाहिँ त्यो मनमा रहरहरू नै हराएको हो क्या मेरो चाहिँ।
फुटबल नखेल्नु पनि लाग्यो है त्यसपछि।
त्यो एक महिना त मैले भनिनँ बुट कहाँ छ थाहा छैन, त्यो किट्सहरू नै कहाँ कहाँ छ नि मलाई केही पनि वास्ता छैन क्या। म टक्क उठ्ने, त्यो आफ्नो रेगुलर एउटा कन्टिन्यू जस्तो निस्किने होइन, साथीभाइहरूसँग यता बाहिर डुल्ने उ गर्ने त्यस्तै मात्रै कि।
है।
कतै अनि कतैबाट मलाई गेम खेल्न बोलायो भने पनि यहाँ गेम हुन लाग्छ खेल्न जाने त भनेर भन्दाखेरि पनि यत्रो म फुटबल जर्नीमा लागेर यत्रो स्ट्रगल गरेर हरेक ठाउँमा भ्याली बाहिर कति ठाउँमा पुगेँ कि गेम खेल्न झोला बोकेर होइन, खर्च सर्च केही नभनिकन यत्रो दुःख गरेर मैले यो स्ट्रगल गरेर यो ठाउँमा आइपुगेको हो नि त। ए डिभिजन खेलेँ, ए डिभिजन खेलेर यो ठाउँमा आइपुग्दै मेन सबभन्दा अलिकति ठुलो लागेको टुर्नामेन्ट एनएसएलमा डिजर्भिङ हुँदा हुँदै त म परेन भने अब यो भ्याली बाहिरतिर यो झोला बोकेर दौडेर के गर्नु के हुन्छ र भन्ने जस्तो सोच आयो क्या। म खेल्दिनँ बरु भन्ने खालको जस्तो सोचहरू आयो, खेलिनँ।
त्यही त नि।
पछि 1.5 महिना 2 महिनापछि घरतिरको साथीहरू दाईहरू सबैजनाले यत्रो दुःख गरिसकेपछि अब त्यो एउटा एनएसएलमा उ नभएर किन उ गर्छस् होइन, अलिकति कन्टिन्यू गरेर खेलिराख, मजाले उ गर, पछि पनि भइहाल्छ नि, भएन भने एउटा अब फुटबल बाहेक एउटा केही न केही फिल्ड समात्नुपर्छ, हेर्नुपर्छ, सोच्नुपर्छ होइन। अनि यो सेकेन्ड अप्सनमा चाहिँ म्याक्सिममको कुरा चाहिँ अहिलेको टाइममा मैले के सुनेँ भने फुटबलबाट अलिकति केही होला जस्तो छैन, बाहिर ट्राई गर न, बाहिर ट्राई गर, बाहिर जा, सबैजना गइरहेछ, त किन नगएको भन्ने क्वेसनहरू धेरै आयो कि।
त्यही त नि।
अनि कस्तो एउटा त्यो मनदेखि नै प्यासन भएर होला होइन, फुटबल भनेको फुटबलबाट अब घरबाट इभन घरबाट पनि प्रेसर आउँछ नि त होइन, अहिलेसम्म केही छैन, अब यो क्लबले खेलेको क्लबबाट गेम खेलेको पैसा कहिले हो के हो केही थाहा छैन होइन।
आउँछ।
अब अझै पनि घरमा त्यो पहिला खेलेको क्लबले पैसा दियो भनेर सोध्नुहुन्छ क्या मम्मीले होइन, छैन दिन्छु भन्नुभएको छ भनेर भन्यो। अनि पछि कहिले दिन्छ त खै यत्रो भइसक्यो भनेर भन्नु, अनि पछि भेट्न गएको अहिले पैसै छैन भन्नुहुन्छ, एन्फाबाट पैसै दिएको छैन भन्नुहुन्छ भनेर भने होइन, आयो सक्यो क्या त्यो कुरा।
है, एनएसएल एटलिस्ट एनएसएल खेलेको भए चाहिँ एउटा प्रोफाइल पनि छुट्टै बन्थ्यो।
अनि
अनि एनएसएल खेल्नेलाई पनि मैले सुनेअनुसार चाहिँ यो चाहिँ अब अलिकति कमर्सियल पार्टनरहरूकोबाट भएको कारणले गर्दाखेरि पैसा पनि बराबर राम्रोसँग दिन्थ्यो अरे हो।
अब एनएसएलको टिममै चाहिँ म परिनँ होइन, अब यो पेमेन्ट सिस्टमको के के थियो कस्तो थियो कस्तो यो कुराहरू चाहिँ मलाई डिटेलली चाहिँ मलाई थाहा छैन, किनभने म एनएसएलमा कुनै टिममा परेको भए मैले फिल त्यो एक्सपिरियन्स मैले गर्न पाउँथेँ होइन, पेमेन्टहरू कस्तो छ के छ।
पाउँथ्यो।
तर जहाँसम्म लाग्छ अरूको कुरा सुन्दा हेर्दाखेरि चाहिँ जस एनएसएलमा चाहिँ प्लेयरहरूलाई चाहिँ राम्रै ट्रिट भएको भन्ने सुनेँ मैले।
गर्थ्यो अरे है।
किन पेमेन्टदेखि लिएर तपाईँको बस्ने ठाउँ, फेसिलिटीहरू होइन, यो सबै कुराहरू अरूको देखेर र सुनेर चाहिँ मलाई जस एनएसएलमा राम्रो छ भन्ने खालको जस्तो सोच आयो।
फेसिलिटीहरू है। है, त्यही त, यो अनसोल्डको कहानी हाम्रो डोना थापा सरसँग पनि मिल्छ होइन।
हजुर।
डोना थापा पनि अनसोल्ड भएकै कारणले गर्दाखेरि उसले पनि ठ्याक्क ट्र्याक चेन्ज गरेर एउटा छुट्टै पहिचान बनाइरहेछ नि त अहिले उसले होइन।
हजुर हजुर।
इभन उसले त अनसोल्ड भन्ने ब्रान्ड पनि खोलेछ क्या। सो तिमीलाई चाहिँ अनसोल्ड हुँदाखेरि चाहिँ जे होस् केटाहरूले चाहिँ बाहिरै जा भने है उसो भए।
पछिको टाइममा चाहिँ यो अहिले जति अब यो नेसनल प्लेयरहरू अस्ट्रेलिया जाने यताउता भन्ने खालको जस्तो निस्क्यो नि, अब मलाई चाहिँ जे धेरैजना जस्तो चाहिँ सबैजना गइरहेछ, तँ चाहिँ किन ट्राई नगरेको, कुरा गर न, तँ पनि बाहिर ट्राई गर, जा छ होला मान्छे यताउता भन्थ्यो। तर मान्छे चाहिन्छ क्या त्यसको लागि पनि।
ठिक छ, यो फुटबलको जर्नी अब यस्तै हुन्छ, अप एन्ड डाउन आइरहन्छ टिममा, के अरे मान्छेको जर्नीमा होइन, प्लेयरको जर्नीमा। किनभने तिम्रो कहिलेकाहीँ यस्तो बाहिरकै कुरा थोरै जोड्दाखेरि पनि राम्रो राम्रो प्लेयरहरू पनि नपरिरहेको केसहरू पनि छ। नेसनल टिमकैदेखि कुरा लिएर धेरै टुर्नामेन्टहरू पनि खेल्न नपाइरहेको छ होइन। त्यो आफ्नो ठाउँमा छ, किनभने आफूसँग छ भनेपछि त आफू जहाँ पनि बिक्री भइहालिन्छ। पछि आज नहोला भोलि त पक्कै नै आउँछ नि त। हरेक हारबाट नै आफूले पाठ सिक्ने हो नि त, लेसन सिक्ने हो।
यही कुरामा ठ्याक्कै एउटा पोइन्ट जोड्छु म होइन। अब नेसनल टिमको जुन क्लबहरू हुन्छ नि, नेसनल टिमको क्लबहरूमा ए डिभिजनमा कति हाम्रो 14वटा टिम छ नि त होइन। ए डिभिजनमा 14वटा टिमबाट खेल्ने प्लेयरहरूमा तपाईँको नेसनल टिमको क्लब क्याम्पमा सी डिभिजन खेलेको, बी डिभिजन खेलेको प्लेयर बोलाइराख्नुपर्ने आवश्यक जस्तो देखिन्छ र?
त्यस्तो खासै देखिँदैन।
देखिँदैन नि होइन। ए डिभिजनको 14वटा टिममा प्लेयरहरू त कति छ होला नि त ए डिभिजनमै राम्रो खेल्ने प्लेयरहरू, तर कति राम्रो खेल्ने प्लेयरहरूलाई नेसनल टिममा कलअपमा आएको छैन, कल आएको छैन क्या।
आएन नि।
अस्तिको टाइममा म रिसेन्टली अब अस्तिको चर्च च्याम्पियन भएकै टाइमको एउटा पोइन्ट जोड्छु म, कमल श्रेष्ठ है, कमल दाई। कमल दाईको हिजोको दिनमा के कस्तो थियो थाहा छैन क्या होइन, तर अस्तिको लिगको पर्फर्मेन्स टाइम हेर्ने हो भने कमल दाईको गेम एकदम बेस्ट हो क्या, एकदम डिजर्भिङ, नेसनल टिममा कलअप आउनुपर्ने डिजर्भिङ गेम हो कमल श्रेष्ठको चर्च बोइजबाट लिगको गेम होइन पर्फर्मेन्स।
है।
त्यो दाइले लगभग 2-3वटा गेम अगाडिदेखि म्यान अफ the match पाउनुपर्ने गेम थियो क्या होइन। 2-3वटा गेममा म्यान अफ the match पाउनुपर्ने डिजर्भिङ गेम थियो, म्यान अफ the match पाउनुपर्ने गेममा कमल श्रेष्ठलाई म्यान अफ the म्याचै दिएको थिएन क्या। अब मैले पछि अलिअलि कुराहरू सुनि, एन्फासँग सायद अलिकति केही कुराले गर्दा, केही उसले गर्दाखेरि नभएको कि भन्ने खालको कुराहरू सुनेँ मैले होइन, अरूहरूबाट सुनेको। अनि खै अब त्यो भयो त थाहा छैन भन्ने खालको कुरा भयो। अनि पछि लास्टमा अब त्यो बाध्य भएर दिएको हो कि खोइ के भएर हो होइन, एउटा म्यान अफ the match चाहिँ कमल श्रेष्ठलाई दियो क्या पछि। तर त्यो म्यान अफ the match चाहिँ 2 गेम 3 गेम अगाडि नै पाउनुपर्ने म्यान अफ the match थियो क्या कमल श्रेष्ठ दाइले।
त्यो तिमीले
अनि त्यो लिग सक्यो, लिग सकिसकेपछि तपाईँको नेसनल टिमको क्लोज क्याम्पमा कलअपहरू आयो नि त प्लेयरहरूलाई, त्यतिखेर कमल श्रेष्ठको नाम किन भएन भन्ने मात्रै कुरा हो क्या।
है।
लिगको पर्फर्मेन्सले कमल श्रेष्ठ वाज डिजर्भिङ क्या त्यो नेसनल टिममा क्याम्पमा
एटलिस्ट क्याम्पमा कलअपको लागि चाहिँ आउनु
कलअप हुनुपर्ने प्लेयर हो, तर त्यो पनि भएन क्या दाइले।
भएन है।
अनि अब एनएसएलकै कुरा गरौँ, हाम्रो जगदीश श्रेष्ठ दाई होइन, अब त्यो दाइको डिसिप्लिन यताउता भन्ने खालको सुने हो मैले है, डिसिप्लिन अलिकति ल्याक भएको यताउता त्यस्तो खालको भन्ने खालको कुराहरू मैले पहिला टाइममा म ऊ हुँदाखेरि सुनेको हो। म पनि अब त्यही एन्फामै सेलेक्सन भिन्न गएको, 16 खेलेको, त्यो गरेको, अब यो ऊ गर्दा सुनिन्छ नि त कुराहरू। एनएसएलको टाइममा एटलिस्ट ए डिभिजनको टाइममा जगदीश श्रेष्ठ दाई नेपाल आएर ए डिभिजन खेल्नुहुन्छ क्या। त्यो दाइले कतिवटा गेम भ्याउनुहुन्छ होइन, 2टा 3टा 4वटा गेम कतिवटा गेम भ्याउनुहुन्छ, तर त्यो दाइ हरेकचोटि लिग भएको बेलामा नेपाल आएर लिग खेलेर जानुहुन्छ क्या। अनि अस्ति पनि आर्मीबाट आएर लिग खेलेर जानुभयो होइन, लिग खेलेर कतिवटा गेम खेलेर जानुभयो। एनएसएलमा हुनुपर्ने हो नि त अप्सनमा नाम जगदीश श्रेष्ठ दाईको नाम थिएन कि, तर मेरो भ्यूमा चाहिँ त्यो दाईको नाम चाहिँ हुनुपर्ने हो अप्सनमा। बरु अनसोल्ड होस् होइन, अनसोल्ड भए केही प्रब्लम छैन, बाहिर हुनुहुन्छ, त्यो ऊ रिजन एउटा हुन सक्थ्यो होइन। तर त्यो आएर ए डिभिजन खेलेर अब अस्ट्रेलियामा पनि राम्रै गेम खेलिराख्नुहुन्छ क्या, राम्रै गेम खेलिराख्नु भएको प्लेयर हो होइन।
राम्रै लिगमा हुनुहुन्छ।
तर उहाँको गेम छोडेर नेपालमा लिग हुँदाखेरि नेपालको लिग खेल्छु भनेर आउनु भनेको त्यो नै एउटा सबभन्दा ठुलो कुरा हो नि त होइन।
त्यही त नि।
आएर खेल्नुभयो, जानुभयो, अप्सनमा एनएसएलमा पर्नुपर्ने प्लेयर पर्नु भएन।
अब मैले फिल गरेको कुरा, मलाई चाहिँ अलिक नराम्रो लागेको कुरा।
अँ,
अनि पछि एनएसएलमा अक्सनमा मात्रै भएर बरु पछि अनसोल्ड भइदियो भए अलिकति फेयर हुन्थ्यो होला होइन।
अँ।
लिग आएर खेलेर गएको प्लेयरको पनि अब ऊ अक्सनमा नाम थिएन कि।
है, यो के नेपाली फुटबलमा त्यही नै हो, जहिले पहिल्यैदेखि त्यो नातावाद, कृपावाद अनि पोलिटिक्सहरू, राजनीति धेरै लाग्ने, चाप्लुसी गर्नुपर्ने, त्यही नै हो।
अब पहिलाको टाइममा चाहिँ यस्तो चिनेको मान्छे हुनुपर्ने यताउता भन्ने खालको थियो होइन।
उम्,
तर अहिलेको टाइममा मैले बुझेको उ गरेको अनुसार चाहिँ मेन चाहिँ बिग्रेको चाहिँ पोलिटिक्सले हो भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
उम्। ल ठिक छ, ल हामी फुटबलबाट थोरै अब अगाडि जाउँ, फुटसलको कुरा गरौँ है सबिन थोरै।
यो हजुर।
तिमी फुटसल नेसनल लिग खेल्यौ है?
नेसनल लिग खेल्यो भनौँ, खेलेँ।
कुन टिमबाट?
एकचोटि हाम्रो Red Bull national futsal league भएको थियो नि, रेड बुलको 10 लाखको, त्यतिखेर म ढुकुबाट खेलेको थिएँ।
अँ, अँ, अँ,
अनि त्योभन्दा अगाडिको फुटसलको जर्नी स्टार्ट गर्दाखेरि चाहिँ अलिकति पछिको टाइममा फुटसल एर्ना फुटसलबाट खेलेँ मैले होइन।
उम्,
एर्ना फुटसलबाट खेलेँ। अनि पछि हाम्रो गोर्खा बोइजमा इन्भल्भ भएँ म पछि।
उम्,
अनि पछि गोर्खा बोइजबाट इन्भल्भ भएर अलिअलि खेल्ने टाइममा ठ्याक्क भूकम्प आइहाल्यो।
उम्,
त्यसपछि फुटसलहरू यताउता सबै उ भइहाल्यो।
उम्।
अनि पछिको टाइममा रेडबुल लिग चाहिँ ढुकुबाट खेलेँ। अनि हामीहरू अस्ति पोखरामा भएको जुन 10 लाखको उसमा चाहिँ म शङ्खमूलबाट इन्भल्भ भएर गएको थिएँ।
तिम्रो ढुकुबाट खेल्दाखेरिको मलाई त्यो गेम प्ले याद आउँछ क्या। तिमीहरू त्यो बेलामा के भएको थियो ढुकुबाट खेल्दाखेरि?
हामी सायद क्वार्टर फाइनल हारे जस्तो लाग्यो मलाई।
Quarter final. अस्ति पोखरामा चाहिँ के भएको?
क्वार्टर फाइनल पोखरामा हामी फाइनल हार्यो।
हारेको है? कोसँग हारेको थियो?
पोखरामा हामी स्पोर्ट्स कासलसँग हारेको।
अँ।
अनि यता रेडबुल लिगमा चाहिँ हामी शङ्खमूलसँग हाऱ्यो लास्ट मिनट।
तिमीले फुटसलको पनि नेसनल लिग खेल्यौ, नेसनल टिममा आएनौ क्यारे है?
नेसनल टिममा अब त्यसमा चाहिँ अब मेरै मिस्टेक भन्नुपर्छ होइन।
अँ,
जुन पछि यो 10 लाखको रेडबुल भइसकेपछि तपाईँको एन्फाले 5 लाखको यो सेलेक्सन जस्तो गेमहरू गराएको थियो क्या, फुटसल बिच होइन।
अँ, अँ, अँ।
त्यतिखेर गराउँदाखेरि चाहिँ म हाम्रै घरतिरको बिजी ब्रदर्स फुटसलबाट खेलेको थिएँ कि।
ए।
अनि त्यो चाहिँ सेलेक्सन हो क्या, सेलेक्सन जस्तो भयो, सबै फुटसलहरू पार्टिसिपेट गर्ने अनि त्यही फुटसलहरूबाट सेलेक्सन गरेर प्लेयरहरू नेसनल टिममा क्याम्पमा निकाल्ने भन्ने खालको सेलेक्सन थियो।
अँ, उम्,
अनि त्यो टाइममा म बिजी ब्रदर्सबाट खेल्दाखेरि त्यतिखेर मेरो नाम उसमा आएको थियो कि क्याम्पमा, ट्रेनिङ सेनिङ उसमा मेरो नाम आएको थियो।
उम्, उम्, उम्,
अनि पछि त्यतिखेर चाहिँ मेन मिस्टेक मेरै हो, म आफैले गर्दा।
उम्,
म त्यतिखेर कस्तो सोच भयो भने म फुटसल त खास रहरले मात्रै खेलेको हो नि त, यसो टाइम पास जस्तो यताउता भन्ने खालको जसरी खेले हो नि त फुटसल त।
उम्, उम्, अँ, फुटबल।
मेरो गेम त फुटबल हो नि त, फुटबल लाइनमा लागेको हो म।
अँ,
अनि मलाई चाहिँ कस्तो लाग्यो भने फुटसल खेलेर हाम्रो ठुलो ग्राउन्ड फुटबल गेम अलिकति बिग्रिन्छ क्या, अब त्यो बानीहरू अलिअलि यताउता बिग्रिन्छ।
अँ,
अनि फुटबल मात्रै खेल्यो भने फुटसल खेल्न गाह्रो हुन्छ होइन।
अँ,
त्यस्तो भएर चाहिँ त्यतिखेर हाम्रो च्याम्पियन्स लिगको पनि गेम थियो होइन टिममा। बिहान कति 6-7 बजे, 7-8 बजे, कतिखेर 7 बजे होला सायद, 6 कि 7 बजे त्यतिखेर ट्रेनिङ बोलाउनु भएको थियो क्या हाम्रो त्यो नाम आएको जुन नेसनल टिमको त्यो नाम आएको प्लेयरहरूलाई चाहिँ बिहान ट्रेनिङ बोलाउनु थियो, दिनमा 2 टाइम ट्रेनिङ गर्ने भन्नुभएको थियो।
उम्, उम्, क्लबको लागि आएको। अँ,
अनि पछि बिहान र बेलुका गर्ने भन्नुभएको थियो, बिहान बोलाउनु भएको थियो।
अँ,
अनि म चाहिँ च्याम्पियन्स लिगको गेम हेरेर ढिलो सुतेँ क्या, लेट नाइट सुतेँ, बिहान उठ्न सकिनँ।
अँ, अँ,
अनि पछि म गइनँ, अनि नगएपछि बेलुका नि थियो भनेर गएको भए हुन्थ्यो, तर त्यतिखेर मैले इन्फर्म पनि गरिनँ, केही पनि भनिनँ।
उम्,
अनि मैले के सोचेँ भने फुटसल मैले त्यो खेल्ने ऊ पनि होइन, मेरो एउटा फुटबल हो, म यो फुटसलमा नेसनल टिममा परेर पनि के गर्नु छ र भन्ने जस्तो भयो क्या।
उम्, अँ,
अनि त्यो फर्स्टचोटि कलअप आउँदाखेरि म नेसनल त्यो फुटसलको उसमै गइदिनँ।
ए।
त्यतिखेर चाहिँ मेरै मिस्टेक हो, म आफ्नै मिस्टेकले गर्दाखेरि नगएको।
उम्। त्यही त तिमीहरूसँग खेल्दाखेरिको मैले त्यही त सबै प्लेयरहरू देखिरहेको हुन्थेँ नेसनल टिममा, सबिनको चाहिँ नामै छैन क्या। अनि म त किन यो भाइ किन सेलेक्ट भएन जस्तो लाग्थ्यो क्या।
हजुर, यही फुटसलको टाइममा।
अँ, फुटसलको टाइममा क्या है तिम्रो गेम पनि राम्रो थियो क्या, फुटसलमा पनि राम्रो खेल्थ्यौ।
हजुर
ठ्याक्कै यो फुटसल र फुटबलको कुरामा जोड्छु, तिमीले अघि नै भनिहाल्यौ फुटबल खेलिरहेको प्लेयर चाहिँ फुटसल खेल्यो भने बिग्रिन्छ भन्यौ नि त।
हजुर।
तर अहिले त फुटबल खेल्ने ग्राउन्ड पनि छैन, नम्बर वान कुरा। नम्बर टू कुरा, प्लेयरहरूलाई बाँच्नको लागि चाहिँ फुटसल टुर्नामेन्ट नै मेन छ नि त, किनभने तिम्रो हप्तामा एउटा दुइटा टुर्नामेन्ट त फुटसलमा भइरहेकै हुन्छ। लास्ट टाइम अस्ति भर्खर पनि तिमीहरूले एउटा फुटसल जितेको है?
हामीले रोयल फुटसलमा भएको गेम जित्या भन्दा नि हामी फाइनल हारेको।
ए सरी, फाइनल हारेको।
फाइनल हारेको, तर कस्तो हो भने त्यतिखेर हाम्रो दुईवटा टिम थियो होइन, ए र बी।
उम्, उम्।
अनि दुईवटा टिम दुईवटा पोलमा थियो होइन।
दुइटै टिम फाइनल पुग्यो है? अँ,
अनि हामी दुईवटा पोलबाटै गेम खेल्दै आउँदाखेरि चाहिँ लास्टमा फाइनलमा चाहिँ हामी दुइटै आफ्नै टिम पऱ्यो कि।
त्यही त, यो फुटसलले त एटलिस्ट केटाहरूको पकेट मनी धान्न त राम्रो गरेछ नि होइन?
यस्तो हो, तपाईँको फुटसलमा चाहिँ कस्तो छ भने तपाईँको फुटबलको जस्तो पर म्याच भन्ने सिस्टम हुँदैन नि त।
टुर्नामेन्ट जित्यो भने पैसा आउने हो।
टुर्नामेन्ट जुन टिमले जित्यो त्यो टिमलाई खर्च आउने भयो क्या। तर अरू टिमले जितेन हार्यो भने चाहिँ होइन कस्तो हुन्छ भने अब कतिजनाले चाहिँ अब ल पेट्रोल खर्च भनेर दिन्छ होइन, ल पेट्रोल हाल भनेर।
ए।
अब खाजाहरू त सबै बिहान वान डे फुटसल टुर्नामेन्ट हुन्छ म्याक्सिमम्, बिहान गयो एउटा गेम जित्यो भने त्यो उसमै बसेर झोला बोकेर कुरेर बस्नुपर्छ क्या।
हो।
अब यो अरू राउन्डको अरू टिमहरूले गेम खेलिसक्दाखेरि हाम्रो आउनलाई 1.5 घन्टा 2 घन्टा जस्तो कुरेरै बस्नु पऱ्यो क्या त्यहाँ गेम खेल्नलाई।
हो।
अब त्यो वान डे फुटसल टुर्नामेन्ट चाहिँ त्यस्तो हुन्छ होइन, एउटा गेम जित्यो कुरेर बस, अर्को ग्राउन्डको गेम खेल्नलाई फेरि त्यो जित, अनि पछि लास्टमा क्वार्टर फाइनल सेमी फाइनल गएर हाऱ्यो भने बिहानदेखि बेलुकासम्मको टाइम त्यत्तिकै गयो होइन, न खर्च आयो होइन, न केही न केही के।
हो नि।
धेरै भयो भने हामीलाई आउने भनेको पेट्रोल हाल है भनेर कि 500 रुपियाँ कि 1000 रुपियाँ हो कि फुटसल टुर्नामेन्टमा आउने भनेको।
ए।
नत्र त यो फुटबल जस्तो कहाँ पर म्याच सर्म्याच हुन्छ त।
आउँदैन।
जुन टिमले जित्यो र सेकेन्ड भयो, क्यास प्राइज राम्रो छ भने सेकेन्डलाई पनि राम्रै भयो होइन, तर क्यास प्राइज थोरै छ भने सेकेन्डको भएको प्लेयरले पनि 1000 2000 पाउने हो क्या।
ए, त्यो कामै भएन उसो भए यार। त्यो प्लेयर इन्जुरीको थोरै कुरा जोड्छु म। फुटसलबाट आउने प्लेयरहरू अहिले नेसनल टिममा पनि छन् नि त।
हजुर हजुर।
फुटसलबाट आउने प्लेयरहरूको चाहिँ अलिकति इन्जुरी केस अलिकति बढी हुने भन्ने कुराहरू मैले त्यो एउटा आर्टिकलहरूमा पढेको थिएँ क्या। के हो त्यो, रियल हो? फुटसलले इन्जुरी गराउँछ?
रियल हो दाइ। तपाईँको जुन हामीले पोखरामा खेल्यौँ नि म्याट, त्यो ओरिजिनल फुटसल त म्याट त्यो हो नि त।
त्यो हो।
त्यहाँ चाहिँ तपाईँको कस्तो हुँदो रहेछ भने अब मैले पनि एक्सपिरियन्स गरेँ, फर्स्टचोटि हो मेरो पनि है त्यो म्याटमा, नत्र हामी पनि यस्तै नेचुरली अहिले यतैतिरको मात्रै खेलेको हो।
ग्रासमै।
अनि पछि त्यो म्याटमा मेरो फर्स्ट एक्सपिरियन्स हो। म त्यतिखेर एङ्कल इन्जुरी भएर रिकभर गरेर फुल्ली रिकभर भएको थिएन मेरो एङ्कल होइन, त्यही पनि म खेल्न गएँ, खेलेँ। पछि मलाई सबभन्दा डर लागेको चाहिँ हाम्रो सबिन मेमोरियल र हाम्रो गेम परेको थियो कि। हाम्रो गेम पर्दाखेरि एउटा बलमा च्यालेन्ज गर्दाखेरि हाम्रो सुसनले च्यालेन्ज गर्दा, सुसन श्रेष्ठ, सुसनले च्यालेन्ज गरेको बलमा त्यहाँ गेम हुँदाखेरि त अब त्यो हामीले नर्मल लागे देखाएको थियो होइन। सुसनले बल हान्दाखेरि उसको खुट्टामा लागेको थियो, नर्मल फल देखियो त्यहाँनिर होइन। अनि पछि त्यही कुरा हामी होटेल आइसकेर रुममा आएर पछि त्यो भिडियो हेरेको होइन, भिडियोमा त रिप्ले गर्दा स्लो मोसनमा देखाउँछ नि त। त्यो स्लो मोसनमा देखाउँदाखेरि चाहिँ तपाईँको जुन सुसनले बल च्यालेन्ज गर्यो, बल भेट्यो, बल भेटिसकेपछि चाहिँ त्यो स्लो मोसनमा सबिन मेमोरियलको प्लेयरको खुट्टा चाहिँ पुरै त्यो एङ्कलै पुरै यस्तो ट्विस्ट भएको रहेछ क्या।
ओहो।
अनि त्यो देखेपछि चाहिँ मलाई डर लाग्यो क्या। म चाहिँ त्यसपछि मलाई कस्तो लाग्न थाल्यो भने ओहो यस्तो गएको छ मेरो, त्यही मात्र फुल्ली रिकभर भएको छैन एङ्कल होइन, फुल्ली रिकभर भएको छैन। त्यो भिडियो स्लो मोसनमा त्यो भिडियो देखिसकेपछि मलाई मन डर लाग्यो क्या। म चाहिँ यो फुटसल चाहिँ खेल्नु नपरे नि हुन्थ्यो, अबको गेमहरू म छिर्न नपरे नि हुन्थ्यो भन्ने जस्तो सोचहरू मलाई भएको क्या त्यतिखेर त्यो भिडियो देखिसकेपछि।
ए।
डेन्जर तपाईँको फुटसलले म्याक्सिमम् इन्जुरी दिन्छ।
गराउँछ नि है।
तपाईँको मेन इन्जुरी भनेको चाहिँ एङ्कल र नि। अनि त्यो म्याटमा चाहिँ कस्तो हुन्छ भने त्यो हाम्रो जुन सुज हुन्छ नि, यताको त त्यो गोटी गोटी भएको जस्तो हुन्छ नि त होइन, त्यहाँनिर हुँदैन क्या।
हुँदैन।
त्यो हाम्रो यसरी त्यो उ गर्दाखेरि हुन्छ नि, यो ग्रिप, जुत्ताको ग्रिप चाहिँ यस्तो भएपछि ठ्याक्क जहाँ गयो त्यहीँ अड्क्यो कि। तपाईँको त्यो खुट्टा घुम्यो भने होइन, इन्जुरी हुँदा त्यो ऊ हुँदाखेरि केही केही अलिकति मिलेन भने तपाईँको कि एङ्कल मात्रै घुम्यो कि नि मात्रै घुम्यो क्या। अब त्यही गेम हुँदा हुँदै हाम्रो अञ्जन भाइ, हाम्रो यता थापा, अञ्जन थापा भाइ, अहिले ऊ त्यस टिकटकतिर पनि एकदम भाइरल भएको भाइ हो नि त होइन, त्यो भाइको खुट्टा डेन्जर गयो क्या त्यहाँ।
देखिरहेको हुन्छु। हो।
ऊ एउटा हातको इन्जुरी भएर कति रिकभर गरेर होइन, रिकभर ब्याकअपको त्यो ऊ गरेर ट्रिटमेन्टहरू के के गरेर रिकभर भएर फुटसल खेल्न आएको थियो क्या ऊ त्यहाँ पोखरामा।
हो।
तर त्यहीँ पोखराको फुटसलमा त्यो म्याटको फुटसलमा खेलेर गेम खेल्दा उसको सेम प्रब्लम भएर यो नि डेन्जर गयो क्या उसको।
हो, मैले उसको हेरेको थिएँ, मैले एउटा त्यो उसको पोडकास्ट पनि हेरेको थिएँ मैले हेरेको थिएँ। त्यही त, यो फुटसल त्यस्तै छ यार यो। ल ठिक छ सबिन यार, तिमीले जे होस् तिम्रो एक्सपिरियन्स बबाल छ क्या। एन्फाको गेम होस्, अब ए डिभिजन होस्, सी डिभिजन होस् होइन, बी खेलेन है?
बी खेली सरस्वतीबाट, सरस्वती एबाट झरेपछि अस्तिको टाइममा बी खेली।
बी पनि खेल्यो? सरस्वतीबाट खेल्यो? ए अँ। त्यही त, सबै एउटा सबै डिभिजनको नलेज तिमीले एक्सपिरियन्स पनि लियौ होइन, अनि नेसनल टिमदेखिको हाम्रो फुटसलको टिमको गेमकोहरू सबै कुराहरूसँग तिमीसँग छ नि त।
हजुर
सो तिमीलाई चाहिँ मलाई अलि अगाडिदेखि नै बोलाउन मन लागिरहेको थियो क्या।
हजुर।
तिमीसँग चाहिँ सबै कुराको त्यो एक्सपिरियन्स थियो, आइडियाहरू थियो।
लगभग अब हामी लास्ट लास्टतिर पनि आइसकेका छौँ है।
हजुर।
मैले सोध्न बाँकी अथवा तिमीलाई केही भन्न बाँकी कुराहरू छ भने?
अब मेन भनेको त अब मेरो पनि यो फर्स्ट हो होइन, अब के हुन्छ कस्तो हुन्छ भन्ने एउटा त्यो मेरो पनि ऊ छैन नि त, एक्सपिरियन्स छैन होइन।
अँ, अँ, अँ,
अब फर्स्टचोटि तपाईँले सम्झेर बोलाउनु भयो, म त अझ सुरुमा चाहिँ कस्तो लाग्यो भने म अहिलेसम्म फेस गरेको छैन, मैले यसरी गरेको छैन, अनि कसरी के गर्ने हो, बरु नजानु पर्ला कि भन्ने खालको जस्तो सोच पनि आएको थियो क्या होइन।
उम्,
अब एक्सपिरियन्सै छैन, अब के बोल्ने के भन्ने भन्ने जस्तो हुन्थ्यो क्या।
हो नि। उम्,
अनि पछि मलाई हिजो त्यहीँनिर अब दाइहरूले अमितहरूले पनि राम्रो हो, एउटा एक्सपिरियन्स हुन्छ होइन।
उम्, उम्, उम्,
हाम्रो सकलले पनि गरेको अस्ति हेरे, तैँले हेर्नस् र भन्ने थियो।
उम्,
अनि पछि मैले त्यो उस मात्रै देखाएको थिएँ कि, अनि मैले मैले त्यो एउटा देख्न चाहिँ देखेको थिएँ, तर मैले हेर्न चाहिँ हेरेको छैन भनेर भने एक्सपिरियन्स हुन्छ, गर त्यो गरे भइहाल्यो नि, त्यहीँनिर सोधिहाल्नुहुन्छ, एक्सपिरियन्स हुन्छ, राम्रोसँग गर भनेर भनेपछि अनि पछि हुन्छ नि त जान्छु भन्ने खालको जस्तो हो क्या।
क्लिप्स मात्रै देखाएको। उम्।
नत्र म चाहिँ के बोल्ने के ऊ भन्ने जस्तो एक्सपिरियन्सै छैन भन्ने जस्तो उ भइरहेको थियो।
ल ठिक छ, मलाई पनि खुसी लाग्यो तिमी आयो। तिमीलाई म एउटा लास्ट क्वेसन सोध्छु सबिन। अब तिमी त फुटबल खेलिरहेछौ, बच्चैदेखि खेल्यौ, सानो उमेरमा फुटबल खेल्यौ, धेरै कुराहरू काहीँ अनसोल्ड भयो, एउटा त्यो डिप्रेसनको टाइम पनि आयो होला होइन, धेरै ठाउँमा ब्याक पनि भयो, धेरै ठाउँमा अगाडि पनि बढ्यौ, ए डिभिजन जित्यौ, सी बी ए सबै कुराको एक्सपिरियन्स लिइरहेछौ। अब आउने नयाँ जुन फुटबल खेल्लाको हाम्रो जुन धेरै एकाडेमीहरू छ अहिले, धेरै ग्रासरुट लेभलको भाइहरू आइरहेछ नि, त्यो भाइहरूलाई चाहिँ तिमीले के के सजेसन दिन्छौ ल भन त? अगाडि बढ्नको लागि चाहिँ तिम्रो ठ्याक्क पोइन्ट अफ भ्यूबाट चाहिँ के सजेसन दिन्छौ?
अब यसमा अलिकति कुरा लामै हुन्छ होला गऱ्यो भने त होइन। तर कस्तो हो भने अहिले अब मैले लिग खेलेको पछि नै लिग भएको छैन नि त होइन। त्यतिखेरको टाइमको बी डिभिजनै भएको छैन क्या अहिलेसम्म। मैले ए डिभिजन चौधवटा खेलेँ, हाम्रो सक्यो होइन। बी डिभिजन हुनुपर्ने हो, बी डिभिजनै भएको छैन होइन। अस्ति अब सी डिभिजन गरायो, सी डिभिजन गराउनुभन्दा अगाडि त बी डिभिजन गराउनु पर्ने हो नि त होइन। अब के कुराले नगराएको त्यो अब अहिलेसम्म थाहा छैन होइन। अब हुन त उहाँ पोस्टमा भएको अर्को क्लबको मान्छेहरूलाई थाहा होला सायद, अब हामी त त्यति नलेज उ नगरेर पनि होला थाहा नभएको। अब त्यो बी डिभिजन अहिलेसम्म भएको छैन है।
थाहा छैन।
अनि त्यो बी डिभिजन त्यतिखेरै सकेर सी डिभिजन सकेर पनि अहिले अब ए डिभिजन भइराख्नु के भइराख्नुपर्ने टाइम हो कि त लगभग सकिनुपर्ने टाइम हो क्या। भनेपछि यो असोजको टाइम भनेपछि लगभग अहिले ए डिभिजन हुनुपर्ने टाइम हो कि होइन।
हो।
एनएसएल भयो, बी डिभिजन भएको छैन। अब यो बी डिभिजन गर्ने जस्तो कुरा चाहिँ आइरहेछ, तर गराउने नगराउने डेटहरू केही पनि स्योरै छैन होइन। अहिले अब सबैतिर एकाडेमीहरू गराइरहेछ, कतिवटा एकाडेमीहरू राम्रो पनि छ क्या होइन। प्लेयरहरूलाई अब अस्ति हाम्रो आशिष कपाली भाइहरूले गराएको त्यो एकाडेमीको दिपक भुषाल दाइहरूले गराउनु भएको एकाडेमीको भाइहरू डेनमार्क गएर खेलेर आएको होइन।
हेरिरहेको हुन्छु म। खेल्न गएको थियो, हो।
अहिलेको एकाडेमीमा म चाहिँ के भन्न चाहन्छु भने नेपालको लिग सिस्टमहरू त उनीहरूले भोगेर बुझेर खेलेर आइसकेका छन् नि त। लिग कसरी हुन्छ, कति टाइम गर्छ, कतिको स्योर हुन्छ लिग हुने नहुने, त्यो सबै उनीहरूलाई थाहा छ होइन। एउटा हाम्रो यो एकाडेमी गराएर यो जुन भाइहरूलाई अब इभन बहिनीहरू पनि भनौँ होइन, उनीहरूलाई चाहिँ कस्तो हो भने एउटा अलिकति नराम्रो बाटो नलागोस्, एउटा त्यो उस होस् भनेर स्पोर्ट्समा इन्भल्भमेन्ट गराउन हरेक फ्यामिलीको एउटा इच्छा हुन्छ क्या, धेरै म्याक्सिमम् फ्यामिलीको बाबुलाई हालिदिनु पऱ्यो। अब इभन मेरै घरतिर पनि कतिजना फ्यामिलीहरूले मलाई सोध्नु, मलाई कतिजना सोध्नुहुन्छ क्या, यो ट्रेनिङ गराउने कहाँ छ, मेरो बाबुलाई हालिदिनु पर्ने, ट्रेनिङ गराउनु पर्ने, यताउता नजिकैतिर चिनेको कोही छैन भनेर कतिजना सोध्नुहुन्छ क्या।
डिसिप्लिनमा बसोस् होइन।
अब हाम्रो पनि सायद त्यो ग्राउन्ड बनिसकेपछि त्यहीँ पनि हुन्छ होला एकाडेमी होइन। अब मैले चाहिँ के सोच गर्छु भने यो एकाडेमी गराइसकेपछि सकेसम्म एकाडेमीमा अलिकति राम्रो खेल्ने भाइहरूलाई होइन, त्यो एकाडेमीबाट एक दुईजना दुई तिनजना कतिजना प्लेयर हुन्छ राम्रो खेल्ने प्लेयरहरूलाई सकेसम्म बाहिरको गेमहरूमा पार्टिसिपेट गराउन सक्ने इन्भाइरोमेन्ट हुनु पऱ्यो, भए राम्रो क्या, प्लेटफर्म क्या।
प्लेटफर्म पाउनु पऱ्यो मेन कुरा।
अब यो अहिलेको यहाँको एकाडेमीमा हालेर अब त्यति गर्न सकेन र गयो एकाडेमीमा ट्रेनिङ गराएर पछि खेलाउने के ए डिभिजन होइन, अनि A division B division C डिभिजनै हो नि त खेलाउने त।
हो नि। हो।
अब त्यो मात्रै खेलाउनलाई त किन ट्रेनिङ गर त्यसरी एकाडेमी गरेर ऊ गरेर गराइराख्नु पऱ्यो त। अब नेपालमा ए डिभिजन कहिले हुने टुङ्गै छैन, बी डिभिजन कहिले हुने टुङ्गै छैन होइन।
छैन।
त्यो टुङ्गो नभइसकेपछि यो एकाडेमीको प्लेयरहरूलाई चाहिँ नेपालमा के खेलाएर ऊ ट्रेनिङ एकाडेमीमा ट्रेनिङ गराएर चाहिँ के के गेममा कसरी माथि ल्याउने त, त्यो एउटा त उनै छैन, स्योरै छैन।
त्यही त नि।
अनि त्यो नभएपछि एकाडेमीले हाम्रो यो डेनमार्क गयो अस्ति होइन, अझै पनि कतिजना भाइहरू गइरहेछन् बाहिरतिर खेल्न यताउता। म चाहिँ एकाडेमी अहिले गराउने एकाडेमीहरूलाई के भन्छु भने अब इभन भोलि हाम्रै ठाउँमा पनि भयो भने हाम्रो लिङ्कअप एकाडेमी गरिसकेपछि लिङ्कअप चाहिँ सकेसम्म बाहिरको मान्छेहरूसँग पनि होस् क्या होइन।
उम्,
बाहिरको मान्छेहरूसँग इभन अब बाहिर पनि कतिजना नेपालीहरू हुनुहुन्छ नि त, फुटबलबाटै गर्ने यताउता गर्ने मान्छे, उनीहरूसँग लिङ्कअप गरेर कोअर्डिनेसन गरेर होइन, यो एकाडेमी भएको जुनियर भाइहरूलाई चाहिँ राम्रो खेल्ने भाइहरूलाई चाहिँ प्लेटफर्म दिएर बाहिरको गेमहरूमा इन्भल्भ गराउन सक्नु पऱ्यो, सकियोस् क्या।
उम्, उम्, उम्,
त्यो भयो भने नेपालमा लिग के हो के हो टुङ्गो छैन होइन।
छैन।
अनि बरु बाहिर गएर एटलिस्ट एकाडेमी, उनीहरूको एकाडेमी पनि राम्रो भयो, एकाडेमीमा जोइन भएर ट्रेनिङ गर्ने सबै भाइ बहिनीहरू त्यो खेल्न जाने उनीहरूलाई राम्रो भयो, उनीहरूको फ्यामिलीहरू खुसी हुन्छ होइन।
उम्, उम्,
हरेक कुरामा एउटा राम्रो त छ नि त।
हो।
तर त्यो बाहिर त्यसरी गर्न सकिएन भने चाहिँ यो एकाडेमी चलाएर भाइहरूलाई ट्रेनिङ गराएर यो A division, B division, C डिभिजनै नेपालमै खेलाउँछु, त्यो गर्छु भन्ने सोच ल धेरै भए 16 14को नेसनल टिम होला, 16को होला होइन।
उम्।
अनि त्यही नेसनल टिम अनि लिगै नभइसकेपछि त्यो एउटा ऊ मात्रै गराएर राखेर के काम त।
कामै छैन है।
अनि
त्यही त मेन कुरो भनेको जतिवटा एकाडेमी जस्तो आए पनि जस अब आउने भाइहरूको लागि चाहिँ एउटा प्लेटफर्म बन्नु पऱ्यो, गेम हुनु पऱ्यो मेन कुरा होइन।
हजुर एकदम।
फुटबल टुर्नामेन्टहरू हुनु पऱ्यो, डिभिजन गेमहरू हुनु पऱ्यो होइन। त्यो नभइसक्यो देखाउनै पाउँदैन है। ल ठिक छ ल सबिन, मलाई एकदम बल मजा आयो तिमीसँग है कुराहरू गरेर है। कस्तो लाग्यो तिमीलाई ल भन।
अब मलाई पनि जस फर्स्ट एक्सपिरियन्स हो होइन।
अँ,
अब कति कुराहरू मैले जानेर थाहा भएर बोली होला होइन, कति कुराहरू अब नहुने कुराहरू पनि बोलियो होला होइन।
अँ, उम्, उम्,
अब यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, फर्स्टचोटि होस् त्यतिकै सम्झेर तपाईँले बोलाएर म यतिको फर्स्टचोटि एक्सपिरियन्स गरेर यसरी बोल्न पाउँदा मलाई त अब एकदमै खुसी लागिहाल्छ होइन।
उम्, उम्,
अनि यसमा एउटा कुरा भनेको चाहिँ अब अस्ति अघि नै एउटा छुटेको मलाई एउटा भन्नु मन लागेको चाहिँ स्यालेरीको कुरा भन्नुभयो नि त।
उम्,
एन्फामा स्यालेरी जे होस् जतिसुकै होस् क्या, त्यो म्याटर नगरौँ होइन।
उम्, उम्।
मेन भन्नको कारण चाहिँ लिगहरू गेम चाहिँ टाइममा गराइदिनु क्या, स्यालेरी जतिसुकै होस् क्या।
टाइममा गर होइन सब। होइन, सबैले भन्ने त्यही नै हो। मसँग लगभग 10-12 जना अहिलेसम्म मैले लिएर आइसकेँ होइन। सबैजना केटाहरू प्लेयरहरू भन्ने कुरा नै त्यही हो। स्यालेरी 5 लाख खाओस् तर उनीहरूले टुर्नामेन्ट गराओस्, गेम गराओस्।
हो, मेरो पनि भनाइ चाहिँ त्यही हो होइन।
उम्,
अब स्यालेरी अहिले 30,000 र 2 लाख भन्ने खालको कुराहरू अस्ति आएको थियो, त्यो कुराहरू होस् के होइन।
उम्, अँ,
प्लेयरहरूको, नेसनल प्लेयरहरूको चाहिँ स्यालेरी बढाइदिनुपर्छ।
उम्, उम्,
नेसनल प्लेयरहरूको चाहिँ, नेसनल प्लेयरहरूलाई चाहिँ किनभने अहिलेको टाइममा उनीहरूलाई नेसनल टिमलाई बुटहरू किन्नै पऱ्यो भने पनि नर्मल 15-20 हजार माथि पर्छ होइन।
उम्,
नेसनल प्लेयरको चाहिँ अलिकति स्यालेरी बढाउनै पर्छ होइन प्लेयरहरूको।
उम्,
अनि पोस्टमा बस्ने मान्छेहरूको पनि स्यालेरी होस्, लियोस् होइन।
उम्,
तर पोस्टमा बसेर लिए अनुसार चाहिँ नेपालमा हुनुपर्ने कन्टिन्यू लिगहरू गेमहरू चाहिँ जस कन्टिन्यू हुनु पऱ्यो क्या धन्न।
उम्,
अनि यसमा अर्को कुरा भनेको हाम्रो नेपालमा यो लोकल टुर्नामेन्ट्सहरू छ नि, गोल्ड कप अनि यो लोकल टुर्नामेन्टहरू जति ठाउँमा गरिराख्नुहुन्छ नि, उनीहरूलाई चाहिँ सबैजनालाई म एकदमै धन्यवाद भन्न चाहन्छु कि एकदमै ग्रेटफुल छु क्या म यो टुर्नामेन्टहरू गर्ने मान्छेहरूसँग चाहिँ।
उम्, उम्, है। अर्गनाइजरहरूलाई।
उनीहरूले यो लोकल टुर्नामेन्ट गरिदिएको छ, यो गोल्ड कपहरू भएको छ र त प्लेयरहरूले अलिकति आफ्नो खर्चहरू गर्न पाएको छ क्या।
पाइरहेछ।
न त यो भएन भने त लिग छैन, कहाँबाट आउने पैसा?
त्यही त नि।
म्याक्सिमम् प्लेयरहरूले त ब्याकअप केही पनि गरे हुँदैन सबैले होइन।
छैन। उम्,
मिडल क्लासबाट आएर स्ट्रगल गरेर पैसा कमाउँछु, अलिअलि खर्च गर्छु भनेको त यही लोकल टुर्नामेन्टहरूबाट हो क्या।
उम्,
अनि यो लोकल टुर्नामेन्टहरू भएन भने, नगरे भए त नहुने हो भने नेपाली प्लेयर फुटबल त सक्यो कि।
उम्, उम्, है।
तर यो जुन फुटबल बचाउनुपर्छ भनेर यो बाहिरतिर जति टुर्नामेन्टहरू गरिराख्नु भएको छ नि, उहाँहरूले गर्दाखेरि नै यो फुटबलको नेपाली समर्थनहरू होइन, सपोर्ट एकदम राम्रो छ नेपालमा।
उम्, उम्, उम्,
फ्यान फलोइङहरू फुटबल भनेपछि क्रिकेट अहिलेको टाइममा अलिकति माथि छ होइन।
उम्,
तर कस्तो भने फुटबलमा अझै पनि गाउँ गाउँतिर सबैतिर हेर्न जानु भने नर्मल 7 ए साइड गेम होस् होइन, ग्राउन्ड जस्तो सुकै होस्, तर हेर्ने मान्छे वरिपरि भिडै भिड हुन्छ क्या।
उम्, टन्नै हुन्छ है। उम्,
म त धेरै ठाउँ पुगेर खेलेर आइसकेको हो नि त।
अँ,
त्यो भएर चाहिँ फुटबलको गेम चाहिँ कन्टिन्यू गर्नु पऱ्यो कि लिग चाहिँ नेपालमा।
सही सही। ल मजा आयो सबिन यार, धन्यवाद तिमीलाई, धेरै कुराहरू गऱ्यो।
हजुर, अब तपाईँलाई नि अब धेरै धेरै धन्यवाद दाइ है, बोलाइदिनु भयो, अब यति बोलियो।
ल thank you है। ल।